नेपाली काङ्ग्रेसको वैधताको सन्दर्भमा जो विशेष महाधिवेशन भयो र त्यसबाट सभापति गगन कुमार थापा चुनिएका थिए, निर्वाचन आयोगमा उठेको प्रश्न गगन कुमार थापाको वैधता, सर्वोच्चको प्रश्न गगन कुमार थापाको वैधता, त्यस पछाडिको विकसित घटनाक्रमबाट शेरबहादुर देउवा विदेश पलायन र पटक पटक आउँछु भन्दा भन्दै उनी आउन नसकेको कुरा, अब 26 गते उनी नेपाल आउँदैछन् भन्ने कुरा पनि आएको छ।
ठिक छ, म
र यस बिचमा मैले मुद्दाको पुनरावलोकन हुने मुद्दाहरू विशेष गरी संवैधानिक इजलासमा जाने र मुद्दाको पूर्ण सर्वोच्चबाटै एकपटक भइसकेको फैसलाको सम्बन्धमा फेरि त्यो मुद्दाको पुनरावलोकन चाहिँ विशेष मुद्दाको मात्रै हुन्छ भन्ने सुनेको, तर यो सन्दर्भमा फेरि पुनरावलोकनमा जाने भयो शेरबहादुर देउवा सभापति कि यता गगन कुमार थापा सभापति भन्ने सन्दर्भ यो कसरी पुग्ने भयो, के हो कारण?
सुन्नुहोस्, म भन्छु ल ठिक छ, म यसलाई एड्रेस गर्छु। पहिला पुनरावलोकनमा जाने मुद्दाहरू कस्ता कस्ता मुद्दा जान्छन् यो कुरा भन्छु है त। तपाईँले प्रश्न गर्नुभयो, संवैधानिक इजलासले गरेका फैसलाहरू जोसुकै फैसला हुन् त्यसमा पुनरावलोकन गर्न पाइँदैन, त्यसमा पुनरावलोकन हुँदैन।
संवैधानिक इजलासै अन्तिम हो।
संवैधानिक इजलास गरेको फैसला त्यही संवैधानिक इजलास नै अन्तिम हो र त्यो फैसलाले उल्ट्याउनलाई त्यही संवैधानिक इजलासले मात्रै सक्छ।
ए अर्को संवैधानिक इजलास चाहिँ बस्न सक्छ?
अर्को संवैधानिक इजलास जस्तै उदाहरणको लागि जस्तो भन्नुहोस् न, यो चोलेन शमशेर जबरा मान्नुहोस् उदाहरणको लागि, चोलेन शमशेर जबराको नेतृत्वमा बसेको संवैधानिक इजलासले कुनै एउटा पृष्ठभूमिमा एउटा तथ्यमा संसद विघटनको कुरा हुन् वा अरू कुनै तथ्यमा एउटा कुनै निर्णय गरेको थियो, त्यो निर्णयमाथि पुनरावलोकन हुन सक्ने कुरो भएन। तर त्यो निर्णय अहिलेको अवस्थामा समय सापेक्ष छैन। त्यो निर्णय अनुसार चाहिँ समय पनि बदलियो, सबै बदलियो भने अहिलेको संवैधानिक इजलासले त्यसलाई करेक्सन गर्न पाउँछ है।
त्यो माग कसले राख्छ त त्यो?
अनि त्यो त तपाईँको के हुन्छ भन्दाखेरि जब संवैधानिक इजलासमा नयाँ मुद्दा पुग्छ नि, नयाँ मुद्दा पुगेर नयाँ मुद्दाको व्याख्या गर्ने क्रममा अब उसलाई के देखाइन्छ त्यहाँ भन्दाखेरि यस्तो एउटा पक्षले जसले चाहिँ त्यो पुरानो मुद्दाले फाइदा हुनेवाला छ नि, फाइदा हुने पक्षले यो इजलासलाई देखाउँछ, यस्तो निर्णय भएको छ, तपाईँले यो निर्णयलाई मान्नुपर्छ किनभने त्यो नजिर हो, संवैधानिक इजलासको लागि पनि त्यो नजिर हो, तपाईँले मान्नुपर्छ भनेर उसले देखाउँछ। देखाएपछि अदालत संवैधानिक इजलासले के गर्न सक्छ भन्दाखेरि मान्ने कि नमान्ने, यदि मान्ने हो भने फलानु माने भन्न पाइयो, नमान्ने हो भने यो आधारबाट यो कारणले मैले मानिनँ भन्नुपर्छ, उसले उल्ट्याउन सक्छ होइन। त्यसलाई
ए
पहिलेको फैसलाले गर्न पाउँछ एउटा कुरा। यसमा चाहिँ पुनरावलोकन लाग्दैन है। एउटा कुरा प्रश्न के भन्छ भने संवैधानिक इजलासले गरेका मुद्दाहरू फैसलाका उप पुनरावलोकन लाग्दैन, बाँकी सबै मुद्दामा पुनरावलोकन लाग्छ,
सबै सबै
सबै होइन, सबै मुद्दा।
किन अनि सबैमा चाहिँ लागिरहेको छैन त पुनरावलोकन?
सुन्नु लाग्न त त्यहाँ पर्छ। अब पुनरावलोकनको तपाईँले तरिका भन्दैछु है, पुनरावलोकन के को विधि के छ? सर्वोच्च अदालतले दोहोऱ्याइ पाऊँ भन्ने निशा दिएको, सुन्नुहोस् है, जिल्ला र जिल्लाले पनि जितायो, उच्च अदालतले पनि एउटा जिल्लाले गरेको फैसलाले उच्चले सदर गर्यो, उच्चले सदर गरेको मुद्दामा दोहोऱ्याइ पाउँको अनुमति लिन गयो होइन, दोहोऱ्याइ पाउँको अनुमति पनि प्राप्त गर्यो, अनुमति प्राप्त गरिसकेपछि सर्वोच्च अदालतले फैसला पनि गर्यो। त्यो फैसला गरिसकेपछि तिन तहबाट तिनवटा लेभलबाट पार भयो नि त त्यो। त्यस्ता खालका मुद्दाहरूमा पनि पुनरावलोकन हुँदैन होइन।
एउटै फैसला भयो जिल्लादेखि सर्वोच्चसम्म।
सबैदेखि लिएर सर्वोच्चले पनि एकचोटि दोहोऱ्याइ पाउँको पनि हेऱ्यो, अनि त्यसपछि गएर फेरि दोहोऱ्याइ पाउँ भन्दा बित्तिकै के भन्दाखेरि पुनरावेदनको रोबाट जान मिलेन।
दोहोऱ्याइ पाऊँ भनेको चाहिँ के?
जस्तै केही मुद्दाहरू कस्ता, केही प्रकृतिका कस्ता हुन्छन् भने कानुनको व्याख्या, संविधानको व्याख्या, नजिरको पालना होइन, र अनि उचित प्रतिनिधित्व हुन सकेन भन्ने आधारबाट अञ्चल र के अरे जिल्ला र उच्च अदालतमा गरेको फैसलामा संवैधानिक त्रुटि छ, कानुनी त्रुटि छ, नजिरको पालना भएन, अनि त्यसपछि मेरो उचित प्रतिनिधित्व भएन भन्ने आधारबाट एउटा चार पाँचवटा ग्राउन्ड छन्, त्यो आधारबाट दोहोऱ्याइ पाऊँ यो मुद्दालाई दुईवटा सदर गरेपछि अन्तिम भयो नि त, उच्चले गरेको फैसला अन्तिम हुन्छ भन्ने कानुन हो।
ए
तर अन्तिम भइसकेपछि पनि त्यहाँ अन्याय भइरहेछ भन्ने कुरो पक्षले निवेदन गर्छ सर्वोच्च अदालतमा होइन, यो फैसला त्यो तलको फैसलालाई दोहोऱ्याइ पाऊँ भनेर उसले निवेदन गर्छ। सर्वोच्च अदालतले त्यसलाई हेर्छ, हेरेर तलकोले गरेको गल्ती रहेछ, त्यसलाई दोहोऱ्याइ पाऊँ भन्ने अनुमति दिएँ भन्छ सर्वोच्चले।
दियो भने दोहोऱ्याइ पायो, सर्वोच्चमै चल्छ।
त्यो मुद्दा कहाँ चल्छ? सर्वोच्चमै चल्छ।
मेरोमा अब इन्ट्री हो क्या, त्यो इन्ट्री गर्न दिने कि नदिने भनेर भन्नुबाट पहिला दोहोऱ्याइपाउको गेटबाट छिर्नुपर्छ।
ए
ऊ दोहोऱ्याइपाउको गेटबाट छिर्छ, गेटबाट छिरिसकेपछि अनि दोहोऱ्याइपाउमा न्यायाधीशले के भन्छ भन्दाखेरि तलले गरेको फैसला चाहिँ ठिक भएन, त्यही भएर दोहोऱ्याइ पाउने अनुमति प्रदान गरेँ भन्छ। अनुमति प्रदान गर्यो भने अनि सुप्रिम कोर्टमा त्यो अब मुद्दाको रूपमा दर्ता भयो, पुनरावेदनको रूपमा दर्ता भएर गयो। तर त्यही नै सर्वोच्च अदालत के भन्न सक्छ भन्दाखेरि दोहोऱ्याइपाउको अनुमति तिमीलाई छैन भन्यो भने सक्यो।
उच्च र उच्चले जे फैसला गर्यो त्यही अन्तिम भयो।
उच्च र जिल्लाले जे फैसला गर्यो त्यही नै अन्तिम भएर बस्यो, होइन, अन्तिम भएर बस्यो।
अब दोहोऱ्याइ पाउको अनुमति दियो सर्वोच्चले।
अनि दियो, दोहोऱ्याइपाको अनुमति दिइसकेपछि अनि त्यो मुद्दा फेरि अनुमति पाइसकेपछि अर्को पक्षलाई झिकाउँछ, अर्को पक्ष दोहोऱ्याइपाको अनुमति पाएपछि अर्को पक्षलाई झिकाउँछ, होइन। दोहोऱ्याइपाको बेलासम्म एउटा मात्रै पक्ष गइरहेको हुन्छ, हार्ने पक्ष मात्रै गइरहेको हुन्छ। अनि दोहोऱ्याइपाको अनुमति पाइसकेपछि अर्को पक्ष जोडिन्छ त्यहाँ, जोडेपछि अब दुईजना पक्षहरूले फेरि सर्वोच्च अदालतमा, फेरि सर्वोच्च अदालतको डिभिजन बेन्चमा दुईजना न्यायाधीशको इजलासमा दोहोऱ्याइपाउको निस्सा पनि दुईजना न्यायाधीशले दिने हो, होइन। अनि दुईजना न्यायाधीशहरूको इजलासमा फेरि त्यो मुद्दा सुनवाई हुन्छ। सुनवाई भएर यदि त्यो सुनवाई गर्दाखेरि जिल्लाले गरेको निर्णय सदर भएछ भने त्यसमा पनि
यदि उच्च र जिल्लाको सर्वोच्चबाट
जिल्लाले गरेको सदर भएछ भने त्यो पछिल्लो दोहोऱ्याइपाउँ पछिको इजलास, दोहोऱ्याइपाउँ एउटा इजलासले गर्यो अनि दोहोऱ्याइपाउँ पछिको सुनवाईमा गरेकोमा त्यहाँ भयो भने त्यहाँ पनि पुनरावलोकनको अनुमति छैन।
दोहोऱ्याइ पाउबाट त्यो अन्तिम भयो अब चाहिँ, किनभने तिनटै अदालतले एउटै फैसला गर्यो।
त्यो तीनेरै अन्तिम भएर बस्यो, गर्यो। तर पुनरावेदनको रोबाट गरेको छ वा रिटको आधारबाट सर्वोच्च अदालतमा गएको हुन्छ नि, धेरैजसो मुद्दाहरू रिटको आधारबाट गएको हुन्छ। अरू माध्यमबाट गएका जति फैसला सर्वोच्च अदालतले गर्छ त्यसमा पुनरावलोकनको निवेदन दिन पाइन्छ। ध्यान दिनु होला यसलाई। म पुनरावेदनको निवेदन, पुनरावलोकनको निवेदन दिने भने त्यो निवेदनमा एउटा दोहोऱ्याइ पाउँसम्म तपाईँ वकिलले प्रतिनिधित्व गर्न पाउँछ, बहस गर्न पाउँछ। तर पुनरावलोकनमा के हुन्छ भने बहस गर्न पाइँदैन, निवेदन मात्र जान्छ। तपाईँले निवेदन हाल्नुभयो अनि त्यो उनीहरूको नियमित प्रक्रियाभित्र गएर त्यो सुनवाईको लागि जान्छ। न्यायाधीश त्यसमा दुईजना के अरे तिनजना न्यायाधीश बस्नुहुन्छ। तिनजना न्यायाधीश को बस्ने भन्दाखेरि पहिले यदि सर्वोच्चको फैसलाको उप हो नि त यो, होइन, सर्वोच्चले गरेको रिट फैसला उप हो। पहिले फैसला गर्ने न्यायाधीशहरू बस्न पाइँदैन, पहिले फैसला गर्ने न्यायाधीशहरू बस्न पाइँदैन। नयाँ तिनजना न्यायाधीश बस्नुहुन्छ। नयाँ तिनजना न्यायाधीश बसिसकेपछि त्यो नयाँ तिनजनाले मिसिल हेर्नुहुन्छ, कागज हेर्नुहुन्छ, कागज झिकाउनु पऱ्यो कि के गर्नुहुन्छ जे हेर्नुहुन्छ, अनि निवेदनमा उठाएको कुरा हेर्नुहुन्छ। यो कुरो हेरिसकेपछि उहाँहरूलाई लाग्यो यसमा चाहिँ तलको सर्वोच्चै अदालतको डिभिजन बेन्चले गलत गरेछ भन्ने लाग्यो भने पुनरावलोकनको निस्सा दिन्छु भन्नुहुन्छ उहाँहरू, होइन। अनि निस्सा दिनुहुन्छ। निस्सा दिइसकेपछि त्यो पुनरावलोकनको रूपमा अब दर्ता भयो। पुनरावलोकन भइसकेपछि अब मुद्दाको रूपमा दर्ता भयो। अघि निवेदनको रूपमा दर्ता थियो, होइन, निवेदनबाट निस्सा पायो। निस्सा पाइसकेपछि अब पुनरावलोकन पाइसकेपछि त्यो मुद्दाको रूपमा दर्ता भयो। मुद्दाको रूपमा दर्ता भइसकेपछि त्यसमा अब फेरि बाँकी अरू तिनजनाले, यो निस्सा दिने मान्छेले पनि गर्न पाइएन, पहिले फैसला गर्ने पनि पाइएन, बाँकी अरू तिनजनाले त्यसमा फैसला गर्नुहुन्छ, होइन। नेपाली काङ्ग्रेसको हकमा के भयो त भन्दाखेरि निर्वाचन आयोगले फैसला के अरे निर्णय गर्यो। निर्णय गरिसकेपछि सर्वोच्च अदालतमा रिट आयो, त्यो निर्णय असन्तुष्टिमा आयो।
त्यसको असन्तुष्टिमा
आइसकेपछि सर्वोच्च अदालतमा रिटमा आइसकेपछि सर्वोच्च अदालतले त्यसलाई निर्वाचन आयोगको निर्णयलाई सदर गरिदियो, दुईजना न्यायाधीशको बेन्चले, होइन, दुईजना न्यायाधीशले त्यसलाई सदर गरिदिनु भयो। अनि नेपाली काङ्ग्रेसको एउटा पक्ष जसलाई त्यो मुद्दाबाट असर गर्ने थियो उसले पुनरावलोकनको निवेदन दिएको थियो।
शेरबहादुर पक्ष भनौँ न, होइन?
शेरबहादुर पक्ष, म चाहिँ शेरबहादुर पक्ष नभनिकन जो त्यसरी भने। अनि उहाँहरूले निवेदन दिनुभएको थियो। निवेदन दिइसकेपछि पुनरावलोकनको प्रक्रियाभित्र जाँदाखेरि अनि तिनजना न्यायाधीशले त्यसलाई हेर्नुभयो। हेरिसकेपछि यो गरेको निर्णय गलत रहेछ भन्ने उहाँहरूलाई लाग्यो। प्रधान न्यायाधीशसहितको तिनजनाले दिनुभएको छ नि निस्सा, पुनरावलोकनको लागि अनुमति प्रदान गर्नुभएको छ, निस्सा दिनुभएको छ। अनि उहाँहरूले दिनुभयो। अब त्यो मुद्दा मुद्दाको रूपमा गयो, अब निवेदनको रूपमा थियो, मुद्दाको रूपमा गयो। अब बाँकी तिनजना त्यो अघि फैसला गर्ने दुईजनाले पनि पाउनु भएन, तीनजना पुनरावलोकन निष्ठा दिने मान्छेले पनि फैसला गर्न पाइएन। अब नयाँ तीनजना न्यायाधीशहरू जो यसमा इन्भल्भ हुनुभएको छैन, यो पाँचजना बाहेकका 3 र पहिलेको 5, पहिलेको 2 गरेर पाँचजना बाहेकका न्यायाधीशहरूले, तीनजना न्यायाधीशहरूले अब फैसला गर्नुहुन्छ।
त्यो बाहेकका
के हो त, निर्वाचन आयोगले गरेको ठिक हो कि बेठिक हो भन्ने कुरो अब फेरि त्यो प्रक्रियामा गयो, त्यो प्रक्रियामा गएको मुद्दाको प्रक्रियामा गयो, सुनवाईको प्रक्रियामा गयो।
यसले
त्यो पुनरावलोकनमा वकिलले बहस गर्न पाउँदैन थियो, अब बहस गर्न पाइन्छ।
अब मुद्दाको रूपमा गयो।
अब मुद्दाको रूपमा गयो, दुईटै पक्ष दुई पक्षको भिडन्त हुन्छ त्यहाँ,
अब यहाँ सरकारी पक्षबाट चाहिँ मान्य अधिवक्ता कार्यालयका चाहिँ उयोहरू हुन्छन् हुँदैनन्?
सबै सबै हुन्छ, सबै हुन्छ। मुद्दाको रूपमा ओपन भयो त्यो। अब मुद्दाको रूपमा आइसकेपछि अब त्यसमा पक्ष विपक्षका मान्छे हुन्छन्।
सरकार कसको पक्षबाट वकालत गर्छ?
सरकार निर्वाचन आयोगको पक्षबाट निर्वाचन आयोगको प्रतिनिधि हुन्छ त्यहाँ, सरकारलाई विपक्ष बनाएको हुँदैन यस्तोमा। यसमा निर्वाचन आयोगले विपक्ष बनाएको हुन्छ। निर्वाचन आयोगले विपक्ष, निर्वाचन आयोगले गलत गर्यो भन्ने हो नि त, होइन? निर्वाचन आयोगले गलत गर्ने,
र सर्वोच्चको अघिल्लो फैसला पनि गलत भन्ने होला नि, के हुँदैन?
गलत भन्ने भयो। अनि त्यो गलत भन्ने पक्षबाट उनीहरूले जवाब दिनु पर्दैन फैसला गर्ने भए। निर्वाचन आयोगले चाहिँ को प्रतिनिधि हुन्छ।
ए
निर्वाचन आयोगले प्राइभेट लयर पनि सरकारी वकिल पनि निर्वाचन आयोगबाट जान सक्छ।
राख्छ।
र यदि सरकारी निकाय अरू कसैलाई इन्भल्भ गरेको छ भने सरकारी वकिलले त्यसलाई प्रतिनिधित्व गर्ने भयो। रिट निवेदकहरूले रिट निवेदकको प्रतिनिधित्व गर्नुहुन्छ र विपक्षले फेरि आफ्नो पनि, जस्तै भनौँ न काङ्ग्रेसको अहिलेको संस्थापन गगन थापा पक्ष भन्नुहोस्, गगन थापाको पक्षले पनि वकिल राख्न पायो, निर्वाचन आयोगले पनि छुट्टै वकिल राख्न पायो। सरकारी निकायको इन्भल्भ भएको छ भनेदेखि तपाईँको त्यो महान्यायाधिवक्ता कार्यालयबाट पनि प्रतिनिधित्व हुन सक्ने भयो। र अनि पूर्णबहादुर खड्का जुन निवेदकको रूपमा जानुभएको छ उहाँहरूको तर्फबाट पनि वकिल जाने भयो, उहाँहरूको कुरा सुन्छ त्यो तिनजना बाँकीले सुनेर फैसला गर्छ।
यो मुद्दा रिटबाट उत्पत्ति भएको हो।
हो, सर्वोच्चमा रिटबाट उत्पत्ति भएको
अनि जस्तो अरू मुद्दा जिल्लाबाट उठान हुन्छ नि, यो मुद्दा चाहिँ किन सिधै सर्वोच्चबाट उत्पत्ति हुँदो रहेछ?
होइन होइन, यो यस्तो हो, त्यो केही भन्दा यो त निर्वाचन एक लाइनमा के हो भन्दाखेरि यो मुद्दा निर्वाचन आयोगले गरेको हो नि त।
अलिकति एक लाइनमा एक वाक्यमा भन्नुपर्दा।
निर्वाचन आयोगले गरेको मुद्दा निर्वाचन आयोगलाई त्यस्ता कुराहरूको निर्णय गर्ने अन्तिम अधिकार प्राप्त हुन्छ निर्वाचन आयोगलाई। अनि त्यो अधिकार प्राप्त भएको अरू मुद्दा जिल्लामा दर्ता हुन्छन्, होइन? जिल्लामा दर्ता हुन्छन् अनि जिल्ला उच्च हुँदै आउँछ। यो निर्वाचन आयोगमा दर्ता भयो। निर्वाचन आयोग के दर्ता भयो भने मेरो पार्टीले मान्यता पाउनुपर्छ भन्ने कुरो त्यहाँभित्र राजनीतिक दल सम्बन्धी ऐनको आधारबाट निर्वाचन आयोगलाई सम्पूर्ण अधिकारहरू दिएको छ यो गर्नका लागि। दलको मान्यता कसलाई दिने कसलाई नदिने, कुन आधिकारिक कुन आधिकारिक होइन भन्ने निर्णय गर्ने उसलाई अधिकार छ। त्यो निर्णय गरेपछि त्यो निर्णय कार्यान्वयन हुन्छ, निर्वाचन आयोगले गरेको निर्णय नै कार्यान्वयन भएर जान्छ। त्यो कार्यान्वयन भएर जाने भयो भने त्यो निर्णय गलत छ भन्ने आधारबाट सर्वोच्च रिट गर्न पाइयो, होइन? रिट त्यो भएर फरक के हो त भन्दाखेरि जिल्लामा दर्ता भएका मुद्दाहरूको लागि चाहिँ एउटा मार्गबाट आउनु पर्यो उनीहरू, अनि त्यहाँ निर्वाचन आयोगमा दर्ता भएको हुनाले उनीहरू सर्वोच्चमा रिटको माध्यमबाट सर्वोच्च निर्वाचन आयोगले गरेको कुरालाई सर्वोच्चमा रिटको माध्यमबाट प्रवेश गरेर उनीहरू गएको।
भनिसकेपछि तपाईँको प्रेस काउन्सिलले एक तहको छिनोफानो गरेको मुद्दाहरू हुन्छ नि, या पक्ष विपक्षको एउटा विवादको विषय, यो पनि सिधै सिधै सर्वोच्चबाटै रिटका रूपमा जान्छ?
रिटको रूपमा त्यहाँ प्रेस काउन्सिलले गरेको तपाईँले भयो, प्रेस काउन्सिलमा कुनै उजुरी पऱ्यो, उजुरी परिसकेपछि त्यो उजुरीमा प्रेस काउन्सिलको कुनै एउटा समितिले, कुनै एउटा समिति हुन्छन् क्या त्यहाँ, प्रेस काउन्सिलको समिति हुन्छ, त्यो समितिले निर्णय गर्यो, समितिले निर्णय गर्यो, आचार संहिता समिति होला के होला होइन, त्यसले निर्णय गर्यो, ल फलानाले आचार संहिता उल्लङ्घन गरेको हुनाले यति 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 कारवाही गर्ने भनेर निर्णय गर्यो। निर्णय गरेपछि त्यो निर्णय चित्त बुझेन, पत्रकारलाई चित्त बुझेन, पत्रकारलाई चित्त बुझेन भन्नुहोस् न, जसलाई चित्त बुझेन, चित्त नबुझ्ने मान्छेले बोर्डमा निर्णय अपिल गर्न सक्छ।
एउटा पक्षलाई चित्त बुझेन। ए अँ अँ अँ
बोर्डमा भन्दा बित्तिकै त्यहाँभित्र अध्यक्ष सहितको जुन बोर्ड छ नि त्यहाँ अपिल गर्न सक्छ र बोर्डले सुनवाई गर्छ, होइन? बोर्डले सुनवाई गरेपछि बोर्डले एउटा डिसिसन दिन्छ, बोर्डले दिएको डिसिसन अन्तिम हुन्छ, त्यसमा त अपिल लाग्दैन, किन बोर्डले अपिल सुनेको हो नि त त्यो, होइन?
अँ अँ
बोर्डले गरेको निर्णय अन्तिम हुन्छ। अब यदि त्यसबाट प्रभावित हुने मान्छेले त्यो पनि चित्त बुझेन भने रिटमा जानु पर्यो, रिटमा जानु पायो, सर्वोच्चमा जानु पनि पायो, उच्चमा जानु पनि पायो।
रिटमा सर्वोच्चमा जाने भयो।
तर सिम्पली सर्वोच्चमै जान्छ, किनभने त्यो रिटमै जानुपर्छ भनेदेखि उच्चमा गएर फेरि समय किन उच्च, फेरि उच्चले गर्यो भने फेरि तपाईँको सर्वोच्चमा उच्चले गरेकोमा त्यति म्याच्योर नदेखिने हुनसक्छ।
ए उच्चमा पनि।
पुनरावेदन चाहिँ लाग्दैन रिटमा, होइन? रिटमा पुनरावेदन लाग्दैन।
त्यो भएर मान्छेहरू धेरै जसो सर्वोच्चमा जाने ट्रेन्ड छ, उच्चमा पनि जान्छन्, उच्चमा पनि जान सकिन्छ।
जस्तो निर्वाचन आयोगले गरेको जुन मान्यता दियो नि विशेष महाधिवेशन गर्ने गगन कुमार थापाको प्यानललाई या त्यो बडीलाई मान्यता दियो, त्यसका विरुद्ध निर्वाचन आयोगमै निवेदन दिनुभन्दा पहिले सिधै सर्वोच्चमा चाहिँ रिट हाल्न पाउँथ्यो कि पाउँदैन थियो?
पाउँदैन थियो,
अनि प्रेस काउन्सिलमा निवेदन नगरिकन सिधै अदालतमा आएका केसहरू छन् भन्ने चाहिँ यो चाहिँ कसरी सम्भव हो त?
छन्। यस्तो छ
यसमा चाहिँ अलिकति दोहोरो मापदण्ड जस्तो भएन?
होइन, यस्तो छ सर, त्यो कानुनले नै निर्धारण गरेको कुरा भयो होइन। यो दोहोरो मापदण्ड भन्दाखेरि हाम्रो व्यवहारको मापदण्ड होइन, यो कानुनले नै निर्धारण गरेको हो। कानुनले चाहिँ तिमी कहाँबाट सुरुमा निवेदन कहाँ दर्ता गर्न सक्छौ, कहाँ के गर्नुपर्छ भन्ने एउटा राजनीतिक दल सम्बन्धी ऐनले गरेको विशेष व्यवस्थाहरू भयो होइन, एउटा प्रेस काउन्सिल ऐनले गरेको विशेष व्यवस्थाहरू भयो, अनि त्यो सम्बन्धित ऐनहरूले गरेको व्यवस्था अनुसारको अधिकार क्षेत्र ग्रहण गरेर जाने त हो नि।
मैले निर्वाचन आयोगलाई जसरी तपाईँको राजनीतिक दल सम्बन्धमा चाहिँ एउटा अधिकार दियो, जिम्मेवारी पनि दियो, तर प्रेस काउन्सिललाई त्यो दिएको रहेनछ भन्न सकिन्छ? तपाईँ त अध्यक्ष भएर काम गर्नुभयो नि, जे जति भए पनि तुलनात्मक रूपमा।
सकिन्छ, किनभने त्यो अधिकारको त फरक भनौँ न, निर्वाचन आयोगको कुरो चाहिँ राजनीतिक दल र धेरै कुराहरूसँग सम्बन्धित भयो। पत्रकारको कुरो, पत्रकारिताको कुरो भने पत्रकारहरूसँग मात्र सम्बन्धित कुरो भयो। प्रेस काउन्सिल भने त आखिर पत्रकारिताको विषयमा हेर्ने त हो नि, पत्रकारहरूले गरेका के के कामहरू गरिरहेछन्, कस्ता सामग्री आइरहेछन्,
या त्यो पत्रकारको कामबाट प्रभावित अर्को समूहको पनि त असन्तुष्टि होला।
अर्को समूहले पनि निवेदन गर्न सक्ने भयो। त आखिर पत्रकारबाटै सिर्जित कुरा त भयो नि, पत्रकारबाटै सिर्जित कुरालाई उसले प्रेस काउन्सिलले हेर्ने भयो र त्यो काममा चाहिँ पत्रकारले ठिक गरेको थियो कि थिएन, उसको बदनियत कतै थियो कि भन्ने हेर्ने कुरा भयो। त्यो पनि कानुनले आफ्नो आफ्नो अधिकार क्षेत्र तोकेर दिन्छ, त्यही अन्तर्गत चाहिँ जाने हो। यसमा त्यो कानुनले नै
जस्तो होइन, कानुनले दिएको कुरालाई त कार्यान्वयन गर्ने कुरा भयो, कानुन माग गर्ने कुरामा चाहिँ तपाईँको अनुभव भोगाई प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरि तपाईँको केही छ त्यहाँ खड्किएका कुराहरू, यस्तो खालको व्यवस्था भएदेखि भन्ने कुरा?
अनि कानुन माग गर्नलाई त होइन, खडेको कुरा होइन। एउटा कुरो के छ भन्दाखेरि हेर्नुहोस्, पहिलो कुरो के छ भन्दाखेरि प्रेस काउन्सिलमा मैले तपाईँ मार्फत सुझाव दिन खोज्दा प्रेस काउन्सिलमा यो मौजुदा 2048 सालको कानुन संविधान कानुन छ त्यहाँ, त्यो कानुनमा प्रेस काउन्सिलको अधिकार क्षेत्र लगायतका कुराहरूमा केही कुरा अस्पष्ट छ, यो समय सापेक्ष छैन। त्यो आधारबाट त्यो कानुनबाट प्रेस काउन्सिलले फङ्सन गर्नै सक्दैन। नयाँ कानुन चाहिन्छ, नयाँ कानुन चाहिन्छ र अधिकार दिएर र प्रेस काउन्सिलको बढी त्यो 11 जनाको बढी 9 जना मनोनित, 1 जना अध्यक्ष अनि 2 जना पदेन जुन छ नि। अब यो यत्रो बढीले अनि कुनै कुराको सुनवाई गर्ने, कुनै कुरा निर्णय गर्ने, यो सबै कुरा सम्भव हुँदैन। त्यो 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 राम्रो छैन।
पर्दैन। महासङ्घको अध्यक्ष एकजना,
र एउटा डिजी सञ्चार विभाग, सूचना सञ्चार विभागको डिजी महानिर्देशक, त्यसको सदस्य पदेन सदस्य 2 जना हुनुहुन्छ, 9 जना सरकारले नियुक्त गर्छ अनि 1 जना अध्यक्ष पनि सरकारले नियुक्त गर्ने भयो होइन।
सचिव, डिजी।
यत्रो ठुलो कम्पोजिसन, यत्रो ठुलो बडी बनाउनु हुँदैन प्रेस काउन्सिलको। म्याक्सिमम् बढीमा 5 जना। यदि यो पत्रकार महासङ्घको अध्यक्ष र डिजीलाई ल्याउने हो भने 2 जना, यो अब 3 जनाको बढी, अध्यक्षसहित 3 जना गराइदियो भने अलि फङ्सनल हुनसक्छ। के महासङ्घको मान्छे किन राख्नुपर्छ भन्दाखेरि पत्रकारहरूको प्रतिनिधित्व पनि होस् नि त त्यहाँभित्र भन्ने हो। अब त्यो कारणले राखेको छ। अब चाहिँ त्यो गर्ने र सबै मिडियाहरू हेर्ने, सोसल मिडिया र मिडियाहरू हेर्ने अधिकारहरू प्रेस काउन्सिललाई दिने र प्रेस काउन्सिलले गर्दाखेरि उसको काम सजाय गर्न सक्ने, प्रेस काउन्सिलले जुन गर्न सक्छ नि काम कारबाही गरेर सजाय गर्न सक्ने छ, त्यो सजाय अहिलेको सजाय केही पनि गर्न सक्दैन प्रेस काउन्सिलले। गर्ने के हो म्याक्सिमम् भने प्रेस काउन्सिलले कुनै पत्रकारले ब्लन्डर गर्यो, गलत गर्यो, ब्लन्डर गरिसकेपछि उस उप चाहिँ तपाईँको साइबर क्राइम अन्तर्गत मुद्दा चल्दैन, मुद्दा चलाउन पाइँदैन पत्रकारका उप। पत्रकार छ भने साइबर क्राइम अन्तर्गत यो उनीमाथि मुद्दा चल्दैन, प्रेस काउन्सिलमै जानुपर्ने भन्ने व्यवस्था गरेको छ। अब प्रेस काउन्सिलले के गर्छ त भन्दाखेरि पहिलो कुरो त तपाईँको ल तपाईँको कुरो चाहिँ यसलाई खण्डन छ भने तपाईँलाई जसले चित्त बुझाएको छैन त्यसलाई खण्डन दिनुहोस्, खण्डन छाप्नुपर्छ, खण्डनलाई ठाउँ दिनुपर्छ, छाप्ने ठाउँमा छ भने छाप्ने होला, प्रसारण गर्नु छ भने प्रसारण गर्नुपर्ने होला, त्यो गर्नुपर्छ भन्यो। त्यो गरिसकेपछि सक्यो काम प्रेस काउन्सिलको। र फेरि के भन्छ भन्दाखेरि त्यो खण्डन छापेको कुरा चित्त बुझेन भन्न पाइन्छ, फेरि त्यो उजुरवालाले मलाई चित्त बुझेन भन्न पाइन्छ। चित्त बुझेन भने अनि प्रेस काउन्सिल के भन्छ भने तिमीलाई के गरी चित्त बुझ्छ ल भन भन्छ, भनेर अनि यो कुराले मलाई चित्त बुझेन। अनि प्रेस काउन्सिल आफै हेर्छ त्यो उसले गरेको कुराहरूको पछाडि उसले कुन कुराहरू समाचारको रूपमा या सूचनाको रूपमा ल्याएको थियो, त्यसले त्यो जसका उप त्यो सूचनाहरू आएको छ त्यसको पब्लिक इमेजलाई कतिको ड्यामेज गर्यो होइन, त्यसको प्रभाव कतिको रह्यो, यो सबै कुराको विश्लेषण गर्छ सम्बन्धित समितिले। अनुशासन समिति भन्ने छ त्यहाँभित्र, अनुशासन समिति भन्ने त्यो समितिले हेर्छ। त्यो समितिले हेरिसकेपछि उसले त्यहाँबाट यदि पत्रकारले गलत नै गरेको रहेछ, बदनियतपूर्वक कुनै काम गरेको रहेछ भन्ने कुरो देखियो, उसलाई त्यो लागेर गर्यो भने उसले निर्णय के गर्छ त भन्दाखेरि तिम्रो प्रेस पास निलम्बन गर्छु भन्छ होइन, र तिमीले जुन पाउने विज्ञापन लगायतका जुन पाउने सुविधाहरू छन् त्यो सुविधालाई म रोक्छु, त्यो सुविधा रोक्छु भन्ने निर्णय गर्न पाइन्छ। यति दुईवटा कुरा मात्र हो गर्ने। प्रेसका पास निलम्बन गर्ने र त्यो गर्ने, त्यो गरिसकेर पनि छ प्रेस काउन्सिलले त्यस्तो प्रेस पास निलम्बन गर्ने र अनि तपाईँको आर्थिक रूपमा तिमीले कुनै पनि लाभ प्राप्त, सरकारबाट कुनै पनि सुविधा प्राप्त गर्न सक्दैनौ भनेको निर्णय गरेको छ। निर्णय गरेर पनि पत्रकार त पत्रकार लेखिरहेको छ, छापिरहेको छ, फेरि त्यही कुरो लेखिरहेको हुन्छ, फेरि त्यही त्यो कुरो गर्छ, त्यसलाई सुधार गर्ने कुनै पनि ठाउँ छैन क्या।
त्यो चाहिँ के भयो त फेरि?
त्योभन्दा माथिको कुनै पनि सजाय छैन।
निलम्बन गरियो भन्यो तर कार्यान्वयन भएन,
छ निलम्बन गर्यो भनेर भन्यो, निलम्बन प्रेस पास निलम्बन गर्न भन्यो, फेरि प्रेस पास निलम्बन हो, प्रेस पास निलम्बन गर्ने चाहिँ सूचना विभागले भयो, सूचना विभागलाई प्रेस पास निलम्बन गर्नु भनेर पठाइदिन्छ, सूचना विभागले गर्दैन।
त्यही प्रेस पास बोकेको छ हिँडिरहेछ पत्रकारकै भूमिकामा।
त्यो भएर मैले के भने भन्दाखेरि प्रेस काउन्सिलको जुन कानुनहरू छन् त्यो कानुनहरूलाई अपडेट गर्नुपर्छ, प्रेस काउन्सिललाई अलिकति अधिकार सम्पन्न बनाउनुपर्छ। अधिकार सम्पन्न गरिसकेपछि प्रेस काउन्सिलको प्रभावकारिता राम्रो हुन्छ र प्रेस काउन्सिलले बाइस पाउन पाइँदैन। पत्रकार, म चाहिँ के भन्छु भन्दाखेरि प्रेस काउन्सिल भनेको नियामक निकाय हो, त नियामक निकायले पनि काम गर्ने शैली चाहिँ सहजीकरण हो र उसले यो प्रेस स्वतन्त्रतालाई कसरी सम्वर्धन गर्न सकिन्छ भन्ने कुरा नै हेर्नुपर्छ। र प्रेस काउन्सिलले सरकारले यदि गलत पोलिसीहरू ल्याउन लायो भने प्रेस काउन्सिलले सरकारलाई सुझाव दिन पनि पाइन्छ, कानुनमै त्यो कुरो व्यवस्था छ होइन, सुझाव दिन पाइन्छ, यस्ता पोलिसीहरू ल्याउनुहोस्, यस्ता पोलिसी नल्याउनुहोस् भनेर सुझाव दिन पाइन्छ प्रेस काउन्सिलले। र सरकारले प्रेसलाई निमोट्ने गरी, प्रेस स्वतन्त्रतालाई निमोट्ने गरी कुनै कानुन ल्याउन चाह्यो, ल्याउँदैछ भन्ने कुरो थाहा पायो भने उसले विरोध गर्छ, सरकारले लिखित रूपमा पठाएर यसलाई चाहिँ यसो चाहिँ इम्प्याक्ट गर्छ भन्न सक्छ, त्यति हो उसले गर्न सक्ने। त्यो भएर पत्रकार र सरकारको बिचको पुल हो प्रेस काउन्सिल।
सर, यो अघि यहाँले भन्नुभएको थियो नि साइबर ब्युरोमा कुनै असन्तुष्ट पक्ष जान्छ उजुरी गर्नलाई, त्यहाँ दर्ता गर्न मिल्दैन पत्रकारको सन्दर्भमा, र त्यस पछाडि ऊ प्रेस काउन्सिलमा आउँछ, प्रेस काउन्सिलले एउटा निर्णय दिन्छ र त्यसमा सन्तुष्ट रहे सन्तुष्टि भएर जान्छ, नरहेदेखि फेरि अदालतमा जान्छ भन्ने हुँदा त्यो साइबर ब्युरोमा गयो, साइबर ब्युरोले यता प्रेस काउन्सिल जा भन्यो र त्यो असन्तुष्ट व्यक्ति प्रेस काउन्सिल नगएर सिधै अदालत जान सक्छ कि सक्दैन?
तर यसले सक्छ, अदालत जान पाउँछ। किन पाउँछ भने तपाईँलाई म भन्छु, गएको पनि छ
अनि प्रेस काउन्सिलको अर्थ के त?
प्रेस काउन्सिल। सुन्नुहोस्, त्यही भन्दैछु, त्यो भएर त्यो कानुन अहिलेको कानुनले के भन्छ भने कुनै सामग्री सूचना प्रकाशित भयो, सामग्री समाचारको रूपमा वा कुनै रूपमा प्रकाशित भयो, प्रसारित भयो, प्रकाशित वा प्रसारित भयो, केही कुरो बाहिर आयो, बाहिर आएपछि त्यो कुरो त्यसले मलाई ड्यामेज गर्छ भनिसकेपछि म गाली बेइज्जतीमा जान सक्छु नि त। मैले के भन्न सक्छु भने यो पत्रकारले मेरो पब्लिक इमेज, मेरो व्यक्तिगत उसको चाहिँ बर्बाद गर्यो, यसले मेरो क्षति गर्यो, मेरो सार्वजनिक व्यक्तित्व क्षति गर्यो, यो गर्यो, त्यो आधारबाट चाहिँ यसलाई चाहिँ गाली बेइज्जतीमा मुद्दा चलाउन पाउँछ, उसले गाली बेइज्जतीमा जान सक्छ, गाली बेइज्जतीमा जान सक्छ, अनि क्षतिपूर्तिको दाबी गरेर पनि जान सक्छ, अनि वैयक्तिक मेरो स्वतन्त्रता लगायतका इस्युहरू उठाएर उसले चाहिँ जान सक्छ, अदालतमा जान पाइन्छ। तर त्यहाँ नगइकन प्रेस काउन्सिल सामान्यतया कोर्टले पनि के भन्छ, भन्दाखेरि यसरी आउनु भएको छ, तपाईँ चाहिँ जानुपर्ने भन्ने ठाउँ त प्रेस काउन्सिल पो हो त। कानुनले वैकल्पिक मार्ग तपाईँले दिएको बाटो त त्यही नै हो, यो बाटो त तपाईँ अर्को बाटोबाट आउनुभयो भनेर कतिपय अवस्थामा चाहिँ यो नसुन्न पनि सक्छ कोर्टले।
कतिपय किन यो ऐच्छिक, जस्तो चित्तमा पर्यो या प्रभावित भयो या उसले त्यो महसुस गर्यो भने त्यो गर्ने, या व्यक्ति पछि फरक हुन्छ कानुनको कारण व्याख्या, जस्तो यहाँले भन्नुभयो नि कतिपय अवस्थामा भन्नुभयो नि त।
व्यक्ति पछि त होइन नि, विषय पछि कतिपय अवस्थामा मैले भन्न खोजेको भने कोर्टले के देख्छ भने, कोर्टले के हेर्छ त्यति बेला जब कोर्टमा त जान सक्ने भयो, कोर्टमा गइसकेपछि कोर्टले के भन्छ भन्दाखेरि कसका उप हो, पत्रकारका उप, पत्रकार लेखेको, पत्रकारको के हो, प्रेस स्वतन्त्रता छ त, उसको कवच छ नि, पत्रकारको लागि रक्षा कवचहरू छन्, अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनी रूपमा धेरै रक्षा कवच छन्। भोलि उसले त्यो काम गर्दाखेरि पत्रकारिताको धर्म निर्वाह अन्तर्गत गरेको हो कि पत्रकारिताको धर्म निर्वाह थियो कि थिएन भन्ने कुराहरूलाई हेर्नुपर्ने हुन्छ उसले। जब त्यो पत्रकारिताको एङ्गलबाट हेर्नुपर्ने हुन्छ, त्यहाँ गाली बेइज्जतीको कुराहरू भन्दा पनि पत्रकारिताको एङ्गलबाट हेर्नुपर्ने भए हुनाले अदालतले के भन्छ भन्दाखेरि यो चाहिँ पत्रकारिताको एङ्गलबाट यो विषयलाई हेर्नु पर्थ्यो, हेर्नुपर्ने भएर त्यो हेर्ने अधिकार क्षेत्र प्रेस काउन्सिललाई छ, त्यो प्रेस काउन्सिलमा जानु पर्थ्यो, यहाँ आयो गलत बाटो आयो तिम्रो यहाँ चाहिँ लाग्दैन भन्न पनि सक्छ भने मैले। कतिपय ठाउँमा हेरिदिन्छ पनि, कोर्टले हेरेर गाली बेइज्जतीमा गाली भयो भएन भन्न पनि सक्छ। कतिपय अवस्थामा चाहिँ कोर्टले प्रेस काउन्सिल पठाइदिने, प्रेस काउन्सिलमा नगएको हुनाले तिम्रो चाहिँ गर्ने भन्ने पनि सक्छ।
एउटा भर्खरै मात्रै पत्रकार
साइबर ब्युरोले म कहाँ लाग्दैन प्रेस काउन्सिल जाऊ भन्न पनि भनेको दृष्टान्त थुप्रै छन्। यस्तो चाहिँ सक्छ।
कोही पत्रकारहरू तपाईँको चाहिँ नि चोरी डकैती हत्या अपहरणमा पनि संलग्न भएको देखिन्छ, उनीहरूले पनि यो सुविधा पाउँछन् त?
होइन, पाइँदैन। मैले अघि नै भने पत्रकारको धर्म निर्वाह गर्ने क्रममा भनेको छु मैले।
बाँकी कुरामा यो सरकार राख्दैन।
न यस पत्रकारले पत्रकारिताको धर्म गर्ने, पत्रकारिताको धर्म निर्वाह गरिरहेछ नि, त्यो अवस्थामा मात्र इम्युनिटी पाउने हो। अनि चोर्न जाला, कसैलाई के गर्ला, गाली बेइज्जती, ऊ पत्रकारले नि गाली गर्यो, तपाईँले कसैले गाली गर्यो केही कुरो भन्ने तपाईँले प्रकाशित गर्ने पो तपाईँलाई अधिकार छ त, तपाईँले आफै गाली गर्न पाइन्छ?
अब सर हामी अन्तिममा छौँ। यो यहाँले दुनियाँ यत्रो अदालती अभ्यासलाई नजिकबाट हेर्नुभएको छ, तमाम फैसलाहरूको यहाँ साक्षी पनि हुनुहुन्छ। यसर्थ एउटा अनुमान चाहिँ के गर्न सकिन्छ या यहाँले भोग्नु भएको अधिकांश घटनाले के सङ्केत गर्छ भन्ने कोणबाट निर्वाचन आयोगबाट उठान भएको विषय, त्यहाँबाट एक तहको निर्णय भयो, त्यसमा असन्तुष्ट भएको देउवा पक्ष सर्वोच्चमा गयो, सर्वोच्चले पनि यस्तो खालको फैसला गर्यो कि गगन कुमार थापाहरूलाई नै वैधता दिने खालको स्थिति भयो र त्यसका विरुद्ध फेरि पुनरावलोकनमा गयो शेरबहादुर देउवाको पक्ष र अहिले अगाडि बढ्दैछ जो मुद्दा। मैले जोड्न चाहेको यस्ता सन्दर्भमा चाहिँ जस्तो दुई चरणमा त एउटा फैसला भइसक्यो नि, या गगन कुमार थापालाई नै समर्थन गरेको या शेरबहादुर पक्षधरको वैधता नपुगेको, उनीहरूको दाबी नपुग्ने भनिरहेको सन्दर्भमा पुनरावलोकनमा जाँदाखेरि यी दुईटालाई आदेश के निर्णय र फैसलालाई नै निरन्तरता हुन सक्ने बढी तपाईँको यो जीवनको भोगाई देखाइ छ कि त्यसलाई उल्टाउन सक्ने बढी तराजुमा तौलिँदाखेरि तपाईँले देखेका कुरा सबभन्दा बढी या तपाईँको स्मरणमा रहेका कुराहरूलाई सम्झिँदाखेरि?
अब यो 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 तपाईँ सुन्नुहोस् न, तपाईँको प्रश्न के भयो भने यो भोलि न्यायाधीशले गर्ने फैसला के गर्छन् भन्ने कुरो मैले कसरी अनुमान गरौँ?
अनुमान नगर्नुहोस् तपाईँ।
सुन्नुहोस् है, कसरी अनुमान गरौँ? तिनजना स्वतन्त्र न्यायाधीशले गर्नुपर्ने छ होइन? उहाँहरूले निर्वाचन आयोगको निर्णय सदर वा बदर जे पनि गर्न सक्नुहुन्छ। गगन थापालाई वैधता दिने वा नदिने, विशेष महाधिवेशनलाई, गगन थापा भन्दा पनि विशेष महाधिवेशनलाई प्रश्न चाहिँ विशेष महाधिवेशनमाथि प्रश्न छ। अनि दिने कि नदिने भन्ने कुरो त अदालतको स्वतन्त्रता कुरो भयो, अदालतले गर्ने कुरा भयो। अदालतको कुरोलाई चाहिँ अदालतले यसै गर्ला भन्न सक्ने कुरो छैन। तर म एउटा कुरो के कुरोमा म हेरिरहेको छु अहिले भने, म बाहिर बसेर म पनि वाच गरिरहेको छु नि त। म वाच के गरिरहेको छु भन्दाखेरि अब त्यो तिनजना न्यायाधीश को होलान् फैसला गर्ने, त्यो हेरिरहेको छु
या 5जना बाहेकका त होलान् भनेर त ग्यारेन्टी गर्न सकियो नि।
होइन। अब नयाँ तिनजना को होलान्, सुन्नुहोस् न, नयाँ तिनजना मान्छे को होलान् भनेर म हेरिरहेको छु। र त्यो तिनजना न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरू त फेरि विभिन्न राजनीतिक दल, विभिन्न आस्थाको आधारबाट पनि नियुक्त भएका छन्। नियुक्त गर्ने मान्छेहरू त छन् नि त, नेपाली काङ्ग्रेसको इन्ट्रेस्टमा पनि त नियुक्त भएका छन् भन्ने कुरो हल्ला त छ बाहिर। अब त्यसमा कसको कति प्रभाव पर्ला नियुक्त गर्दाखेरि, त्यो नियुक्त गर्नेमा त गगन थापा, म भन्दैछु त्यति बेला नियुक्त गर्ने के हो भन्दाखेरि देउबा मात्रै, देउबा नै शक्तिमा हुनुहुन्थ्यो, देउबा नै शक्तिमा हुनुहुन्थ्यो।
काङ्ग्रेसमा पनि अब देउबा
जो मान्छे नियुक्त भएका छन् देउबा शक्ति, यदि काङ्ग्रेसबाट, काङ्ग्रेसको कोटाबाट या काङ्ग्रेसको उसबाट नियुक्त भएका न्यायाधीशहरू छन् भने पनि त्यसमा देउबाको प्रभाव होला होइन। गगन थापाको प्रभाव, गगन थापा पनि काङ्ग्रेसमा हुनुहुन्थ्यो तर उहाँहरूको प्रभाव थियो कि थिएन थाहा छैन। उहाँहरू तल महामन्त्री हुनुहुन्थ्यो होइन, अरू केन्द्रीय समिति, उहाँ पनि जहिले पनि इन्फ्लुएन्सन हुन्छ कि पार्टीभित्र। हुनसक्छ त्यति बेला देउबाको भए पनि गगन थापाको मान्छे नियुक्त भएको थियो कि। त्यो भएर अब मैले यहाँ के हेरिरहेको छु अहिले भने, म पनि वाच गरिरहेको छु, त्यो तिनजना न्यायाधीश को होला, उहाँहरूले के आधारबाट गर्नुहोला विशेष महाधिवेशनको कुरोलाई उल्ट्याउनु कसरी उल्ट्याउनुहुन्छ होला? किनभने विशेष महाधिवेशनबाट भएको छ नि त। विशेष महाधिवेशन बोलाउने कुरा संविधान सम्मत थियो कि थिएन या कानुन काङ्ग्रेसको विधान सम्मत थियो कि थिएन भन्ने कुरालाई कसरी व्याख्या गर्नुहुन्छ होला, म वाच गरिरहेको छु। र मलाई के लाग्छ भने, मलाई अहिलेसम्म है त्यो उहाँहरूको मुद्दाको फाइल हेरेको छैन मैले, त्यहाँभित्र गहिरो केही कुरा होला, तर विशेष महाधिवेशन भनेको त विशेष महाधिवेशन हो, त्यत्रो त्यो सबै चिज गरेको छ। त्यसमा जुन काङ्ग्रेसको साधारण जुन सदस्यता उपस्थित हुनुपर्थ्यो, जो मान्छेहरू त्यहाँभित्र विशेष महाधिवेशन उपस्थित हुनुभयो, त्यो उपस्थित हुनुभएको मान्छेहरू भनेका त शेरबहादुर देउवा कोही पालाबाट उहाँहरू आएको महासमितिको सदस्यहरू हुनुहुन्थ्यो होइन, उहाँहरू महासमिति सदस्यहरूबाट निर्णय विशेष महाधिवेशनमा प्रतिनिधि भएर जानुभएको थियो भने त्यत्रो मान्छेहरू करिब करिब भन्नुहोस् न त्यो मेजोरिटी त्यहाँ उपस्थित भएर हुनुभएको थियो। जो जो त्यो महाधिवेशनमा हुनुपर्ने मान्छेहरू जसले चाहिँ कमिटी फर्म गर्न सक्छ त्यही मान्छे उपस्थित भएर चाहिँ विशेष महाधिवेशनमा आएको छ। त्यहाँबाट गरेको निर्णयलाई कसरी अवैध भन्ला भन्छ भने कि कुन ग्राउन्डमा भन्ला, म यो हेरिरहेको छु सर। त्यति हो, मैले वाच गर्ने बाहेक अरू केही पनि छैन।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
न्यायालयमाथिका नागरिकहरूको प्रश्न र त्यसलाई सम्बोधन गर्न खोजिरहेको भन्ने सरकारको अभिव्यक्तिका बीच सर्वोच्चका केही न्यायाधीशहरूलाई सरकारले बदनियतपूर्ण तवरले हटाउन खोज्यो, उनीहरूलाई चाहिँ जबरजस्ती राजीनामा गराउन खोज्यो, मानेनौ भने महाभियोग लाउँछु भन्ने धम्की प्रभावित गर्यो भन्ने कुरा एकातर्फ आएको छ भने अर्कोतर्फ चाहिँ आइसिजे लगायतकाहरूले नेपालमा विधिको शासन माथिको चुनौती भनेर असन्तुष्टि पोखेको सन्दर्भ छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? त फेरि सर्वोच्च अदालतको मेलमिलाप दूत पनि।
यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि पहिलो कुरो त सरकारले केही न्यायाधीशलाई राजीनामा गर भनेर दबाब दियो या भन्यो भन्ने जुन कुराहरू आएको छ, मलाई लाग्छ यस्तो इम्याच्योर काम सरकारले गर्ला जस्तो मलाई लाग्दैन। किनभने यो भन्ने त कुनै सोर्स त कतैबाट त भनिन्छ नि त, भन्ने कुरा हो। त्यसले गर्दाखेरि सरकारको लोकप्रियता त कम हुन्छ नि त यो भनेको। त्यही भएर यो जुन कुराहरू अहिले बाहिर आइरहेछ, सरकारले भन्यो भन्ने मलाई लाग्दैन, तर यो कुरालाई बाहिर ल्याइरह जुन प्रोजेक्सन गरिरहेछ त्यो कुरा के होला जस्तो लाग्छ मलाई भने सरकारको लोकप्रियता घटाउने उद्देश्यले पनि ल्याएको हुनसक्छ।
यस सरकारले भनेको पनि त हुन सक्ला।
अनि सरकारले भनेको पनि हुनसक्छ, तर सरकारले भनेको हुनसक्छ भन्दाखेरि त भन्यो कसलाई? जसलाई भन्यो, मैले भन्यो भन्ने मैले भने भन्ने मान्छे हुनु पर्यो, वा न्यायाधीशले मलाई सरकारको यो मान्छेले भन्यो भन्ने होला। भोलि मान्नुहोस् तपाईँ सरकारको के अरे यो प्रधान न्यायाधीशहरू या न्यायाधीशहरू जसलाई भनिरहेछ अहिले त्यो तिनजना न्यायाधीशहरूको नाम आइरहेछ, उहाँहरूलाई भने हो भनेदेखि त उहाँहरूले भन्नु पऱ्यो नि त, मलाई यस्तो भन्यो भनेर भन्नु पऱ्यो नि त। उहाँहरूले भन्नुभएको छैन। ल भन्नुभयो मान्नुहोस्, उहाँहरूले भन्नुभयो भनेपछि पनि उहाँहरूले त्यो भनेको कुराको प्रुफ पनि चाहिएला नि त, किन न्यायाधीश हो, न्यायाधीशले प्रमाण हेर्ने हो, व्यक्तिको मुखबाट भनेको कुरालाई प्रमाण मान्ने कि नमान्ने भन्ने कुरो होला। अब यी कुराहरू भोलि छानबिनको क्रममा देखिने कुराहरू होलान्।
त्यसो भएदेखि अनि स्वतन्त्र न्यायालय, विधिको शासन, मानव अधिकारको संरक्षण लगायतका क्षेत्रमा वकालत गर्ने अधिकारकर्मी, अभियन्ता या विज्ञहरूको चाहिँ यो असन्तुष्टिका कुराहरू चाहिँ के हुन् त फेरि? उहाँहरूले त खुलेर बोलिसक्नुभयो।
हेर्नुहोस्, होइन, एउटा कुरो के छ भने यो फेरि म के कुरो भनिरहेको छैन भने सरकारले भनेको होइन मैले भनिरहेको छैन है, यो म दुवै कुरालाई म एउटा एनालाइसिस गर्न खोजिरहेको छु, सरकारको पार्टबाट पनि र यसको भनौँ न पोजिटिभ साइड र नेगेटिभ साइड यसको के के हुनसक्छ भन्ने आधारबाट मात्रै म कल्पना गरेर मैले तर्क गरिरहेको छु। यहाँ मलाई किनभने त्यो फ्याक्ट थाहा छैन र जसरी ल्याइएको छ अहिले ल्याएको आधारबाट हो कि त भन्ने जस्तो पारिएको छ। अब यस्तो किन गरिन्छ, यो किन हुन्छ भन्ने कुरो मैले तपाईँलाई भने, सरकार गठन भएकै दिनदेखि यो हामी सबैलाई थाहा छ, यो सरकार जुन दिन गठन भयो, गठन हुँदाखेरि नेपालको राजनीति, नेपालको ब्युरोक्रेसीदेखि लिएर जुन जे जे छन् संयन्त्रहरू, कुनै पनि संयन्त्रमा सरकारका मान्छे, यो सरकारको पार्टी, यो सरकारको जुन छ, यो नयाँ पार्टी नै हो, नयाँ पार्टी भएर आइसकेपछि यो सरकारको उपस्थिति कुनै पनि ठाउँमा छैन। सबै अरू पुराना दलहरूले, पुराना जुन पहिले चलेका दल छन् तिनीहरूले चलाइरहेको संयन्त्रहरू थिए, तिनैका मान्छे छन् सबै संयन्त्रमा। त्यो भएर नयाँसँग उनीहरूलाई पहिलो कुरो त केही भोलि गएर के गर्ला कि मलाई भने डर भएर केही मौन बसे, तर भित्रभित्रै यो कुरालाई चाहिँ विरोध गरेर यसलाई सिद्ध्याउनुपर्छ भन्ने कुरोमा धेरै जसो लागेको स्वाभाविक छ त्यो, किनभने आफ्नो आफूले जहाँ खाइपाई आएको छ, मेरो खाइपाई आएको मेरो कुरोमा चाहिँ कतै असर गर्न सक्छ भन्ने डरले गर्दाखेरि अनि सरकारको विरोध सुरु गर्ने कुरो अब राजनीतिक पार्टीले भनेर हो वा आफै गरे डरले त्यो काम सुरु भएको छ। तर जुन तपाईँले यो घटना बताउनु भयो, यो घटनामा मलाई लागेको विश्वासको कुरो मैले भन्दैछु, मलाई लागेको के हो भन्दाखेरि यो तिनजनालाई तपाईँले राजीनामा दिनुहोस् भन्नुपर्ने, नभए इम्पिचमेन्टमा जान्छु या महाभियोग लगाउँछु भन्ने जुन कुरा आएको छ। पहिलो कुरो त महाभियोग लगाउने भन्ने कुरा सामान्यतया महाभियोग सामान्यतया न्यायाधीशहरूले फैसला गरेको आधारबाट महाभियोग लगाउनु मिल्दैन। तर न्यायाधीशहरूले जुन मर्यादा राख्नुपर्छ, आफ्नो पदमा बसेर जे मर्यादा राख्नुपर्छ, जुन आचरणको पालन गर्नुपर्छ, आचरणको पालन गर्ने र मर्यादा राख्ने काम गर्नुपर्छ। यदि उनीहरूबाट मर्यादा राख्ने काम, न्यायपालिकाको मर्यादा राख्ने काम, आफ्नो पदको गरिमा राख्ने काम र आफ्नो आचरण शुद्ध गर्ने काम उनीहरूले गरेनन् भने त्यस्तो स्थितिमा र गलत नियतले कुनै फैसला गर्यो भने, नियत होइन त्यो गर्यो, त्यो भएर यस्ता कुराहरूको आधारबाट उनीहरूलाई इम्पिचमेन्टमा जान सक्ने अवस्था हुन सक्छ। त्यो भएर यो यत्तिकै जसरी अहिले भनिरहेछ यो तिमीले राजीनामा गरेनौ भने उनीहरू आफ्नो काम, तिनजना जो न्यायाधीशहरूको बिचमा कुरा आएर छ आफ्नो काम रेगुलर गरिराख्नु भएको छ, राम्रैसँग गरिराख्नु भएको छ भने महाभियोगको विषयवस्तु बन्छ भन्ने मलाई लाग्दैन। त्यो भएर यो सरकारले अब त्यत्तिकै गर्यो भनेदेखि त भोलि गएर तपाईँको अन्तर्राष्ट्रिय समुदायदेखि लिएर विभिन्न छ नि, जथाभावी कुनै पनि उसलाई त गर्न दिँदैन। भोलि त्यही सुप्रिम कोर्टमा तिनजना न्यायाधीश गएपछि पनि त अरू न्यायाधीश त छन् नि, अरू न्यायाधीशहरूले पनि त यो भोलि जुडिसियल टेस्ट होला भोलि, किनभने तपाईँको महाभियोगमा जाँदा बित्तिकै त महाभियोगको हामी देखिरहेछौँ, महाभियोगको कुरा पनि त अदालतमा आएको छ त। अनि अदालतमा आइसकेपछि अदालतले महाभियोगकोमा को परिस्थिति थियो कि थिएन भनेर विश्लेषण गर्ने कुरा छँदैछ। त्यो भएर यति सजिलो छैन महाभियोग, यति सजिलो छैन र यति हल्का बनाउनु हुँदैन महाभियोगलाई। र तपाईँले भन्नुभयो जस्तो केही जुन संस्थाहरूले अहिले विज्ञप्ति जारी गरेको अवस्था भन्ने छ, त्यो विज्ञप्ति जारी गरेको अवस्था के होला भने यो कुरो त भनेको आधारबाट हो भने, त्यो संस्थाहरूले विज्ञप्ति जारी गर्दाखेरि जारी जुन संस्थाहरूले गरेका छन् त्यो संस्थाले त्यो यो विज्ञप्ति जारी गर्दाखेरि हेर्नुहोस्, यी संस्थाहरू भनेको नेपालमा नेपाल सरकारबाट अनुमति प्राप्त गरेर नेपालमा अफिस खोलेर बसेका संस्था हुन्, होइन। यिनीहरूले कुनै पनि कुरो अन्तर्राष्ट्रिय संस्थाको रूपमा उनीहरूले कुनै पनि काम गर्दाखेरि उनीहरूको आफ्नो स्वतन्त्रता त छँदैछ, आफ्नो स्वतन्त्रपूर्वक काम गर्ने अवस्था त हुन्छ नै, तर यिनीहरूको केही न केही यो यहाँको मर्यादा, कूटनीतिक मर्यादा, यिनीहरू फेरि कूटनीतिक मर्यादा भनेर म के भनिरहेको छु भने जो संस्थाका मान्छेहरूले सही गरेका छन् ती सबै नेपाली हुन् है। फेरि तपाईँले यो कुरालाई ध्यान दिनुहोला, त्यो संस्थाका मान्छेहरू जसले सिग्नेचर गरिरहेछ, जसले बोलिरहेछ, ती सबै नेपाली हुन्, विदेशी कोही पनि छैन।
या आफ्नो क्षेत्रमा स्थापित व्यक्तित्वहरू
आफ्नो क्षेत्रमा स्थापित नभइकन त विदेशीले लिने कुरै भएन, किनभने यिनीहरू त तपाईँको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, तिनवटा जुन विज्ञप्ति जारी गरेको छन् त्यो विज्ञप्ति जारी गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हुन् र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कुनै उद्देश्यका लागि गठन भएको हुन्छ र त्यो उद्देश्यको नाममा नेपालमा तपाईँलाई थाहा छ, हामीले सबैले भोगेकै देखेकै कुरा हो। त्यो नाममा, जस्तै भन्नुहोस् ह्युमन राइट्सको नाममा अनि जुडिसियल के अरे तपाईँको इन्डिपेन्डेन्सीको नाममा, होइन, यो न्यायिक स्वतन्त्रताको नाममा, यी नाममा यो आवरणमा उनीहरूले काम गर्छन्। तर यो आवरणमा काम गरेर गर्दाखेरि उनीहरूले के गर्छन् भन्दाखेरि उनको आफ्नो इन्ट्रेस्ट हुन्छ, यसरी गरे हुन्थ्यो भन्ने उनको चाहना हुन्छ, अनि त्यो केही उनको मिसन हुन्छ, त्यो मिसन के भित्र हिडन मिसन हुन्छ, त्यो हिडन मिसनका लागि उनीहरूले काम गरिरहेको हुन्छ। देखाउने कुरो एउटा, काम गर्ने तरिका बेग्लै, उनीहरूको तरिका बेग्लै, अब त्यो हुन्छ।
अब त्यो भएर यी संस्थाहरूले जसले विज्ञप्ति जारी गरेका छन्, यिनले विज्ञप्ति जारी गर्नुको पछाडि भएर विज्ञप्ति जारी गरेका हुन् भने पनि यिनले मिनिमम जुन कूटनैतिक मर्यादादेखि लिएर गर्नु पर्थ्यो त्यो मर्यादा पालन भयो कि भएन भन्ने एउटा प्रश्न छ, प्रश्न उपस्थित हुन्छ। र यदि कूटनीतिक मर्यादा यदि नभएर गरेको हो भन्दाखेरि यिनीहरूले किन गरे त भन्ने कुरो हुन्छ। त्यो भएर यिनीहरूले सरकारको विरुद्धमा र यिनीहरू मलाई के लाग्छ भन्दाखेरि यो जुन तिनजना न्यायाधीशको चर्चा गरिरहेछ यिनीहरूले एउटा कुरो के पनि हुन सक्ला, तिनजना सपना प्रधान, कुमार रेग्मी र हरि फुयालकै कुरा भएको छ त्यहाँ, किनभने तिनजना नै हो नि क्रस भएको, मनोजले क्रस गरेको।
सपना प्रधान, हरि फुयाल र कुमार।
त्यो भएर यो तिनजनाका उप किन भन्दाखेरि भोलि यिनीहरूले कुनै काम, जस्तो भन्नुहोस् यिनीहरूले कुनै काम गरे भोलि इम्पिचमेन्ट त ल्याउन यिनीहरूले गलत गर्यो भने त इम्पिचमेन्ट ल्याउनु पायो नि त सरकारले, होइन? के अरे पार्लियामेन्टमा जाने नै, इम्पिचमेन्ट जान सक्ने नै भयो। भोलि गएर यिनीहरूमाथि कुनै पनि जे काम गर्दाखेरि पनि इम्पिचमेन्ट या महाभियोग नजाओस् भनेर पहिले नै रोकथाम गर्नका लागि हल्ला गरे स्थिति पनि हुनसक्छ। सरकारलाई सेन्सिटाइज गर्ने के, मान्छेहरूलाई जागृत गराउने, यिनका विरुद्ध कुनै पनि काम नगरोस्, यिनले जे जे गरे पनि, यिनले जे गरे पनि यिनका विरुद्ध महाभियोग नलागोस् भनेर प्रिकसन त्यो साफ भनेर गरेको हुनसक्छ। र यी तिनजना जो न्यायाधीशहरू भन्नुहुन्छ उहाँहरू तिनजना भनेको यी तिनवटा संस्थामा इन्फ्लुएन्स कुनै न कुनै रूपमा इन्फ्लुएन्स गर्न सक्ने मान्छे हुनुहुन्छ। विगतका उहाँहरूको अवस्थालाई हेर्दाखेरि उहाँहरूको विगतको पृष्ठभूमि हामीले हेर्छौँ, उहाँहरू जोडिएका संस्थाहरूलाई हामीले हेर्दाखेरि के गर्छौँ भन्दाखेरि यी तिनवटा संस्था जो अन्तर्राष्ट्रिय संस्थाहरू विज्ञप्ति जारी गरे यी र यस्तै अन्यत्र अरू अन्तर्राष्ट्रिय संस्थाहरूसँग उहाँहरू आबद्ध हुनुहुन्थ्यो विगतमा, होइन? उहाँहरू विगतमा त्यो उहाँहरू छ, त्यहाँभित्र इन्फ्लुएन्सर हुनुहुन्छ उहाँहरू। सम्भवतः उहाँहरूले भोलिको सम्भावित खतरालाई या सम्भावित डरलाई उ गर्नका लागि अहिले चाहिँ यो प्रायोजित रूपमा यसो गरे हो कि भन्ने पनि एउटा कोणबाट यो पनि तर्क गर्न सक्ने स्थिति छ, यो पनि गर्न सकिन्छ भन्छु। तर म ठ्याक्कै यही हो भन्न सक्ने स्थितिमा छैन, भएको हो वा होइन। होइन भने यो प्रायोजित पनि हुनसक्छ, प्रायोजित कारणले यसलाई हल्ला मचाएर भोलिको सम्भावित कुरालाई टार्नका लागि गरेको पनि हुनसक्छ। हो भने उहाँहरूले गर्ने हो कि उहाँहरूले जुन गर्नुभयो तिनजना नेपालीहरूले गर्नुभयो, नेपालीले गर्दाखेरि अन्तर्राष्ट्रिय संस्थाको आवरणमा गर्नुभयो, नेपालीहरूले गर्नुभयो र उहाँहरू स्वतन्त्र रूपमा उहाँले गर्नुभएको हो भन्ने कुरा चाहिँ कति विश्वास गर्न सकिने, उहाँहरूको एफिलिएसन लगायतका कुराहरू पोलिटिकल एफिलिएसन होला वा त्यो ठाउँमा पुग्नका लागि जुन संस्थामा उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ त्यो संस्थामा पुग्नका लागि, त्यो ठाउँसम्म पुग्नका लागि सर सहयोग सिफारिस केही त पहिला भयो होला। त्यही भएर यी पृष्ठभूमिको आधारबाट उहाँहरूले गरेको कुरोमा कतै बायसनेस पनि छ कि भन्ने कुरोमा शङ्का गर्ने आधार चाहिँ छन्।
अब यो सरकारलाई आफूले नियुक्त नगरेको हुनाले यी तीन न्यायाधीशप्रति अविश्वास भयो, हामीले गरेको प्रस्तावलाई या हाम्रो इच्छाअनुसार फैसला नआउला भन्ने उनीहरूलाई चिन्ता यदि हो र यिनीहरूले नियुक्ति नगरेकै कारणले गर्दाखेरि मानिलिउँ यी तीन न्यायाधीशले यो सरकारलाई असफल बनाउन चाहन्छन् भन्ने कुरालाई, आशंकालाई स्वीकार्ने हो भनेदेखि यो त गाउँ दूरदराजका जो सर्वसाधारणहरू जिल्ला अदालत, उच्च अदालत हुँदै सर्वोच्चसम्म आउँछन्, उनीहरूको एउटा वकिल पनि हुन्छ राख्नुपर्छ भन्ने कुरा पनि उनीहरूलाई मुद्दा परेर भोगिसके पछाडि मात्रै थाहा हुने ती सर्वसाधारणहरू विधि कानुन व्यवस्थाको बारेमा केही थाहा नहुने, पहुँचको कुरा त झन् कल्पनाभन्दा टाढा। अब यिनीहरूले हरेक न्यायमा त विश्वास गर्ने अवस्था रहेन नि। भनेको मतलब न्यायालयप्रतिको विश्वास अब हरेक नेपालीले अब गर्नुपर्ने भएन, किनभने हरेक नेपालीको आफैले नियुक्ति गरेको न्यायाधीश हुनुपर्ने भयो।
होइन, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। तपाईँले भनेको कुरो न्यायालयको जनआस्थासँग सम्बन्धित जोडियो, किन हरेक नेपालीले विश्वास गर्ने, नेपालीले कुनै पनि
होइन, यो सरकारले विश्वास गर्दैन भने हरेक नेपालीले ती न्यायाधीशहरूलाई किन विश्वास गर्ने?
नेपालीले किन गर्ने, त्यही म त्यसलाई क्लियर गर्दैछु।
तिनै न्यायाधीशको फैसलाले फेरि यो सरकारको प्रतिष्ठा प्रदर्शित हुन्छ।
त्यही भएर यो
फेरि
हो तपाईँले भन्नुभयो जुन लाइनमा चाहिँ न्यायालयप्रतिको जनआस्था बढाउने काम चाहिँ सरकारले पनि गर्नुपर्थ्यो, होइन? सरकार र न्यायालयका मान्छेहरू, वकिल, न्यायालय भन्दा बित्तिकै सरकारी वकिल, प्राइभेट वकिल, त्यहाँका कर्मचारी, न्यायाधीश लगायतका यी न्यायालय भने त्यही हो।
यिनीहरूले पनि न्यायालयको प्रतिको जनास्था बढाउने काम गर्नु पर्थ्यो, सरकारले पनि न्यायालयप्रतिको जनास्था बढाउने काम गर्नु पर्थ्यो। जब तपाईँ त्यो संस्था जहाँ जनताले भरोसा गर्न सक्ने किसिमले जनास्था बढाउने काममा लाग्नु पर्थ्यो। अब यो जुन कुराहरू हल्ला जे कुराहरू अहिले बाहिर आइरहेछ, तपाईँले जुन भन्नुभयो नि आफूले नियुक्त गरेको न्यायाधीशबाट गर्ने भन्दा बित्तिकै पहिलो कुरो त सरकारले नियुक्त गरेको न्यायाधीशहरू कोही पनि छैनन् सर्वोच्चमा। मैले प्रधान न्यायाधीश पनि के भन्छु भने प्रधान न्यायाधीश चाहिँ सरकारले नियुक्त गरेको हो, तर सर्वोच्च अदालतको न्यायाधीश चाहिँ यो सरकारले नियुक्त गरेको होइन। कुनै पनि न्यायाधीशहरू जो अहिले हुनुहुन्छ सर्वोच्च अदालतका न्यायाधीशहरू, यी कुनै पनि न्यायाधीशहरू यो सरकारले नियुक्त गरेका मान्छे होइनन्।
तर उच्चतिर चाहिँ गरिसकेका छ।
उच्चतिर क्रमशः सुरु गरेका छ यिनीहरूले सुरु गरेका छ। त्यो यो सरकार आइसकेपछि उच्चतिर सुरु भएको छ। तर सर्वोच्च अदालतमा आएका जो न्यायाधीशहरू हुनुहुन्छ अहिले जो जो न्यायाधीश हुनुहुन्छ, कुनै पनि न्यायाधीश यो सरकारले नियुक्त गरेको होइन। इभन प्रधान न्यायाधीश पनि, प्रधान न्यायाधीश मात्र उहाँ बनाइया हो। त्यो भएर अब आफ्नो फेभरको न्यायाधीशहरू एउटा प्रधान न्यायाधीशले मात्रले के गर्न सक्छ? त्यहाँ त अरू न्यायाधीशहरू छन् नि। तपाईँको संवैधानिक इजलासमा 5 जना हुन्छ, प्रधान न्यायाधीश बाहेकको 5 जना होइन। अनि त्यसपछि गएर अरू मुद्दाहरूमा पनि हेर्दाखेरि संवैधानिक इस्युहरू जुन छन् नि, अरू इजलासमा पनि जान्छन्, संवैधानिक इस्युहरू जान्छन्। त्यो मुद्दामा जाँदाखेरि भन्दाखेरि यसरी चाहिँ आफ्नो आफ्नो नियुक्त गरेको न्यायाधीशमा सरकारले त्यो मोटिभबाट, त्यो उद्देश्यबाट सरकारले गरेको भन्ने मलाई लाग्दैन। तर यो कुरा
तर सन्देश त्यो भयो नि त, सन्देश चाहिँ
सधैँ हो, म त्यही भन्दैछु। अब त्यो
त्यो विश्वसनीय फैसलाको लागि चाहिँ आफूले नियुक्त गरेको हुनुपर्ने भयो। यदि रासपा र बालेन्द्र सरकारलाई त्यो हो भने हरेक नेपालीको पनि त त्यही अपेक्षा भयो भने पुरा गर्न सक्छ राज्यले?
हो, त्यो भएर हो बिल्कुल तपाईँले भन्नुभयो। किनभने भोलि म एउटा सेवाग्राही भएर वा मुद्दाको पक्ष भएर गएँ भने मैले त त्यहाँभित्र न्यायाधीशमा त के हेर्छु भन्दाखेरि हामी त्यो छ सामान्यतया म उपस्थित भएर गएँ भने यो न्यायाधीशले कसो फैसला गर्ला, यो महिला न्यायाधीश रहेछ, महिला न्यायाधीश भएपछि महिलाको पक्षमा बढी बायस हुने हो कि महिलाको पक्षमा बढी ढल्किने हो कि होइन, अनि कुन भूगोलको कुन जातको हो त्यो जाततिर ढल्किने हो कि, यसको पृष्ठभूमि के हो, यो गैर सरकारी संस्थाको ब्याकग्राउन्डबाट अनि अन्तर्राष्ट्रिय संस्थाको ब्याकअपबाट हिजो उचालिएर आएको मान्छे हो, अब यता आएर गर्दाखेरि भोलि गएर यस्ता कुराहरूमा पपुलर बन्ने, ख्याति पपुलर बन्ने दृष्टिकोणबाट आएको हो कि, अनि यो काङ्ग्रेस आएको हो कि कम्युनिस्ट आएको हो कि कुनबाट आएको हो भन्ने अनुहार त त्यहाँभित्र कुर्सीमा बसेको न्यायाधीशमा त्यो अनुहार त देखिन्छ नि त।
कुन भूगोलको हो, कुन जातको हो,
त्यो अनुहार नदेखाउनका लागि त्यहाँ बसेको कुर्सीमा बसेको मान्छेले आफ्नो आचरण र व्यवहारले फैसला गर्ने कुराहरू, उहाँले गर्ने आचरण, उहाँका सम्बन्ध सम्पर्कहरू, यो सबै कुरोबाट उहाँले प्रमाणित गर्नुपर्छ कि हामी हिजो जुन पृष्ठभूमिबाट आए पनि आज हामी न्यायाधीश हौँ र हामीले त्यो रूपमा चाहिँ आफ्नो पर्फर्मेन्स गरिरहेछौँ। त्यो भएर हामी जनताहरूले हामीलाई विश्वास गर्न सक्नुहुन्छ, हाम्रोभित्र अरू अनुहार नहेर्नुहोस्, हामीलाई महिलाको रूपमा नहेर्नुहोस्, हामीलाई जनजातिको रूपमा नहेर्नुहोस्, हामीलाई दलितको रूपमा नहेर्नुहोस्, या इन्फ्लुएन्सर भन्नुहोस् न, हिजोको एनजिओ कर्मीको रूपमा तपाईँले नहेर्नुहोस्, या हिजोको पोलिटिसियनको रूपमा नहेर्नुहोस्, कुनै राजनीतिक दलको सदस्यको रूपमा नहेर्नुहोस्, यसरी नहेर्नुहोस्। तपाईँहरूले हामीलाई विश्वास गर्न सक्नुहुन्छ भन्ने वातावरण चाहिँ बनाउनु पर्थ्यो। बनाउनु काम जिम्मेवारी त न्यायाधीशको पनि हो, किनभने कामले दिने हो नि त। शङ्का गर्न सकिन्छ हेर्नुहोस्, नियुक्त भएको मान्छेलाई कसैलाई कुनै मान्छे नियुक्त गरेको भने यसले गर्ला, यो त यो फलानुसँग सम्बन्धित यसले गर्ला भन्ने शङ्का चाहिँ गर्न पाइयो। तर त्यो शङ्कालाई, शङ्का मान्छेले जे शङ्का गर्छन् त्यो शङ्का चाहिँ गलत हो, त्यो मैले गरेको शङ्का भन्ने कुरो प्रमाणित गर्ने काम चाहिँ त्यो कुर्सीमा बस्ने मान्छेको व्यवहारले, उहाँले व्यवहार र उहाँले गरेको फैसलाहरूको आचरणले पुष्टि हुन्छ। तर अहिले तपाईँले जुन भन्नुभयो यो कुराले मलाई डरलाग्दो स्थिति मैले के देखिरहेको छु भने न्यायालयको यस्ता गतिविधिहरूले न्यायालयप्रतिको जनास्था खत्तम हुन्छ। सरकारले यस्तो भन्यो,
यो जनस्था कायम राख्ने या बढाउने काम न्यायाधीशको मात्रै हो कि सरकारको पनि हो?
सरकार मैले अघि भने नि कसको हो भन्दाखेरि न्यायालयको, न्यायालय भन्दा बित्तिकै सरकारी हो के, सरकारी वकिल, प्राइभेट वकिल, कर्मचारी र न्यायाधीशहरू परे होइन, यिनीहरू सबै परे। तर यी सबै अरू अरू एक्टरहरू चाहिँ तपाईँको त्यहाँ इन्फ्लुएन्स छैन उनीहरूले कुनै मुद्दाबाट, किनभने सबैले गर्ने भनेको न्यायाधीशले त फैसला गर्ने हो नि त। यो सबै प्रभाव देखाउने त फैसलाबाट हो नि। अरू एक्टरले इनिसिएट गर्न सक्छन्, कुरो उठाउन सक्छन् र अरू एक्टरले गर्न सक्छन्, तर फैसला गर्ने न्यायाधीशले हो।
त्यही भएर ठुलो जिम्मेवारी न्यायाधीशको मा जान्छ, जनास्था बढाउने कामको ठुलो जिम्मेवारी।
त्यो न्यायाधीशले किन जनास्था बढाउन सकेन त्यसो भए? उसको फैसलाले जनास्था बढ्छ, जिम्मेवारी सबै चाहिँ न्यायाधीशकै काँधमा छ र उसकै भूमिकाको कारणले गर्दाखेरि आस्था बढ्ने र घट्ने भइरहेको छ भनेदेखि न्यायाधीशले किन बढाउन सकेन?
होइन, एउटा कुरो के छ भने हेर्नुहोस्, म भन्छु तपाईँलाई, यो के गर्दाखेरि होइन, मुद्दाको कारणमा मैले हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो के भन्दाखेरि उनीहरूले गरेको कामलाई कसरी ग्रहण गरिएको छ।
के गर्दाखेरि बढ्थ्यो होला? घट्नुको कारण के हो त मुद्दागत रूपमा?
पहिलो कुरो त उनले कुन नियतले काम गरेका छन् भन्ने कुरो एउटा कुरा भयो। त्यो नियत देखिन्न नि त। नियत भन्ने कुरो त तपाईँले त अनुमान गर्ने कुरा न हो,
तर अनुमान चाहिँ के गर्छ त्यो पक्ष या विपक्षले?
होइन? मैले भन्न खोजेको उनले गरेको फैसलामा यता बस्ने जुन पक्षहरू छ, जसले जो प्रभावित भयो, पक्षले मात्र होइन। हेर्नुहोस्, यसमा के हुन्छ भने पक्ष त सम्बन्धित पक्ष भइ नै हाले, एउटाले जित्यो, एउटा जित्यो, एउटाले हार्यो, त्यो भइ नै हाल्यो।
त्यो त स्वार्थले पनि विचार बन्न सक्छ।
तर त्यो फैसलालाई हेर्ने मान्छे त फेरि अर्को बौद्धिक समुदाय पनि त बाहिर छ नि त। उनले विश्लेषण गर्छ नि त, फलानु मुद्दामा के भयो, फलानु मुद्दामा के गर्यो, यसमा त अन्याय नै गरे यिनीहरूले भन्ने पब्लिक एट लार्जको एउटा विश्वास छ। त्यही भएर यो सोसल मिडिया भन्ने छ नि, सोसल मिडिया भन्ने छ नि, मिडियाको निकै ठुलो रोल हुन्छ। मिडियाको निकै ठुलो रोल हुन्छ कि न्यायाधीशले गरेको कामलाई यदि बदनियत छ भने बदनियत भन्ने कुरो पुष्टि हुने आधार छ भने तपाईँले बोल्नुहोस्। यदि पुष्टि हुने आधार छैन भने हल्का टिप्पणी न्यायालयको बारेमा या कुनै न्यायाधीशको बारेमा हल्का टिप्पणी गर्ने कुराहरू, आफूलाई मुद्दा हरायो भन्ने आधारबाट जथाभावी बोल्ने कुराहरू, अब यस्ता कुराहरूले न्यायालयप्रतिको जनास्था जान्छ। त्यो भएर जनास्था बिग्रिनुमा र जनताले सोच्ने जुन तरिका छ नि, यो त भनेको सामाजिक संस्था अहिले कस्तो भइसक्यो भने यो एआई भन्ने चिज छ नि, यो एआई भन्ने अल्गोरिदम भन्ने जुन कुरा छ नि, त्यो अल्गोरिदम त अब हाम्रो दिमागमा पनि अल्गोरिदम फिट भइसकेको छ। हाम्रो दिमागमा अल्गोरिदम के फिट भइसकेको छ हाम्रो दिमागमा भने मेरो शरीरले मेरो चिन्तन पनि अब अल्गोरिदमबाट चल्ने भइसक्यो। ममा त कुनै डिभाइस फिट गरेको छैन नि। तर कसरी भयो त यो भन्दाखेरि सामाजिक सञ्जालमा आउने कुराहरू, न्युजको रूपमा आउने कुराहरू या जुन कन्टेन्टहरू सामाजिक सञ्जालमा या मिडियामा आइरहेछन् भने, सोसल मिडिया वा मिडियामा आइरहेछन्, त्यो आइरहेको कन्टेन्टको आधारबाट अब मैले आफूले सोच्ने, मेरो थट विकास गर्ने त्यसरी गर्छु म।
त्यो सत्य हो कि झुटो हो थाहा छैन।
अनि त्यो अल्गोरिदम, अनि मैले चाहिँ के गर्छु भन्दाखेरि केही चिजलाई हेर्दाखेरि इम्प्रेसन के पर्ने, रियाक्ट कसरी गर्ने, मैले कुनै विषयमा रियाक्ट कसरी गर्ने भन्ने कुरो अब ममा अल्गोरिदम फिट भयो कि ती सामग्रीले मलाई अल्गोरिदम फिट गरिदिए, अनि म त्यो संस्थाप्रति रियाक्टिभ हुन्छु। न्यायाधीश खराब हुन्छन् भन्ने कुरो मेरो दिमागमा अल्गोरिदममा त्यो फिट गरेको छ भने खराब छन् भन्ने
यो गलत भ्रम मिडिया र सामाजिक सञ्जालको कारणले गर्दा न्यायालय न्यायाधीशमाथिको अविश्वासको कुरा भयो।
हो
अब न्यायालय र न्यायाधीश स्वयंको चाहिँ दोष के के हो? यहाँले भन्नुभयो नि त्यहाँ त अन्याय नै गर्यो भन्ने एउटा विज्ञ समाजले पनि त्यो मूल्याङ्कन गरिरहेको हुन्छ, यहाँ चाहिँ बदमासी नै भएको छ भन्ने कुराको पनि यस्ता कुराले चाहिँ न्यायालय न्यायाधीशप्रतिको विश्वास घट्छ भन्नुको अर्थ त्यो कस्ता कुरा हो?
होइन। यस्ता कुराले घट्छ भन्ने बित्तिकै न्यायाधीशहरूले कुनै पनि मुद्दा फैसला गर्नुभयो भने, फैसला गर्दाखेरि अघि भने नि मैले,
के के गरेर त्यो अन्याय बदमासी के के गरेर गर्छन्
न्यायाधीशहरूले, न्यायाधीशले होइन, न्यायाधीशहरूले बदमासी गर्ने कुरा त हेर्नुहोस्, तपाईँलाई थाहा छ हरिकृष्ण कार्कीको प्रतिवेदन, म तपाईँलाई त्यहाँ जोड्छु।
न्यायाधीशहरूले?
मैले भनेको कुरा हाइपोथेसिस हुनसक्छ होइन, परिकल्पना गरेर भने हुनसक्छ, तर मैले भन्ने आधार पनि हरिकृष्ण कार्की जो प्रधान न्यायाधीशपछि हुनुभयो, चोलेन शमशेर जबराले नियुक्त गरेको थियो, त्यो न्यायपालिका शुद्धिकरण अभियान भनेर जुन हामीले अभियान सञ्चालन गरेका थियौँ, त्यो अभियानको बलमा, त्यो अभियानको प्रेसरमा गठन भएको थियो त्यो हरिकृष्ण कार्कीको आयोग, के अरे छान उहाँहरूको अध्ययन समिति बनेको थियो र त्यसले दिएको रिपोर्टमा बेस गर्ने हो भने न्यायाधीशहरूले बिचौलियाबाट न्यायाधीशहरू प्रभावित छन्, बिचौलियाबाट प्रभावित छन्, पोलिटिकल पार्टीको आधारबाट पनि उनीहरू प्रभावित हुन्छन् र उनीहरू आर्थिक शुभलाभ, दुईवटा कुरा हुँदो रहेछ। हेर्नुहोस्, एउटा कुरो के हुँदो रहेछ भने कतिपय कुरो भनसुन सुन्ने न्यायाधीश, कसैले भनिदिएको छ भनसुन सुन्ने न्यायाधीश, र कतिपय अवस्थामा शुभलाभ गरेर पैसा लियो अनि फैसला गर्ने आधारबाट हुन्छ। मैले एउटा अनुभव के गरेको छु भने नेपालगञ्जमा म बस्दाखेरि एकजना न्यायाधीश हुनुहुन्थ्यो, म नाम भन्दिनँ अहिले, एकजना न्यायाधीश हुनुहुन्थ्यो, हजुर जिउँदै हुनुहुन्छ, बालवाला हुन्न, बालवाला होइन उहाँ।
जिउँदै हुनुहुन्छ? जिउँदै हुनुहुन्छ? बालवालै हुनुहुन्छ?
एकजना न्यायाधीश हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डको हुनुहुन्थ्यो, हामी त्यसरी चिन्थ्यौँ। र उहाँले पैसा लिएर लेनदेन गरेर पैसा के अरे मुद्दा फैसला गर्नुभयो भन्ने कुरो सुनिएन। पछि सर्वोच्चमा पनि न्यायाधीश हुनुभयो उहाँको सुनिएन। तर के चाहिँ हामीले फिल गर्थ्यौँ, थाहा हुन्थ्यो भने सुशील कोइरालाकोमा गएर सुशील कोइरालाले भनेपछि सुशील कोइरालाकोमा पार्टीहरू सुशील के त्यो मान्छेहरू सुशील कोइरालामा जान्थे, सुशील कोइराला भन्न लगाउँथे, अनि सुशील कोइरालाले उहाँलाई भनिदिनुहुन्थ्यो, भनेपछि सुशील कोइरालाले जे भन्नुभयो त्यही फैसला गर्नुहुन्थ्यो, होइन? त्यस्तो गर्नुहुन्थ्यो। त्यो भएर अब कतिपय कुरा भनसुनबाट पनि धेरै कुरो भइरहेछ है। कति कुरो मलाइजा राखेर पनि कति कुरा कतिपय मान्छेहरूले काम गरिरहेको स्थिति देखिन्छ। कतिपय ठाउँमा तपाईँको शुभलाभ गरेर पनि गरेको स्थिति हुन्छ। त्यो हरिकृष्ण कार्कीको प्रतिवेदनबाट आएको कुरा हो। त्यो भएर न्यायाधीशहरूले गर्नुपर्ने कुराहरू चाहिँ
पर यहाँले न्यायालय शुद्धिकरणको अभियानै चलाउनु भएको व्यक्ति नि त, अरू के के गरेर खान्छन्? के नगदै लिन्छन्, बैङ्कबाट लिन्छन्, विदेशमा लिन्छन्, सुन गरगहना लिन्छन्, या मेरो श्रीमतीलाई फलानु चिज किन्दे भन्छन्, या जग्गाको चाहिँ मुद्दासँग सम्बन्धितै अचल सम्पत्ति नै घुसका रूपमा लिन्छन्, या तपाईँले पत्ता लगाउनु भएको यहाँले अध्ययन गर्दाखेरि तमाम प्रतिवेदनमा पाइएका कुराहरूको सार के हो बताइदिनु सर।
ठ्याक्कै होइन सार, त तपाईँले जे प्रश्न गर्नुभयो नि त्यही नै हो सार। तपाईँले भन्नुभयो फलानुको नाममा लिन्छन्, जग्गाको नाममा लिन्छन्, योमा लिन्छन्, योमा लिन्छन् भन्नुभयो नि।
त्योभन्दा अनौठो के छ
अब कुरो त्यही नै हो, तपाईँले भनेको भन्दा फरक कुरा केही पनि होइन। लिने भनेको भोलि गएर करप्सन गर्ने मान्छेले कसरी गर्छ, मोड अफ उनीहरूले कसरी पैसा ग्रहण गर्छन् भन्ने कुरो अब विभिन्न तरिकाले मान्छेले भनिरहेछन्। तपाईँले सुन्नुभएको छ एनसेलको प्रकरणमा चाहिँ यहाँ होइन विदेशमै लेनदेन भयो अरे भन्ने कुरो सुनिन्छ। अब यथार्थ के हो भनेको त हामीलाई के थाहा, त्यो त इन्भेस्टिगेसन गरेर निकाले भन्ने हो।
न्यायाधीशहरूको?
मैले त सुन्ने होइन, श्रोता हो, मलाई कुनै पनि अनुभव छैन। न्यायाधीशहरूले यसो गरे यसो गरे, मलाई एउटा अनुभव के छ भन्दाखेरि, मलाई अनुभव के हुन्छ भने म कुनै मुद्दामा बहस गर्न जान्छु, बहस गर्न जाँदाखेरि यो मुद्दामा यस्तो नतिजा आउँछ भन्ने कुरो मलाई थाहा हुन्छ, मिसिल हेरेपछि मलाई थाहा हुन्छ। तर मैले सोचेभन्दा फरक नतिजा, मेरो पक्षले जित्नुपर्छ भन्ने होइन, मेरो पक्षले जित्नुपर्छ भन्ने चाहना राखिन्छ छुट्टै कुरा हो। मैले मेरो पक्षले जितेको र हारेकोबाट मैले इम्प्रेसन बनाउनु हुँदैन। तर मलाई के थाहा हुन्छ, मैले भन्नुहोस् न, अहिले म 43 वर्षदेखि वकालत गरिरहेको छु, अनि त्यो मुद्दामा प्रेडिक्सन गरेको यो मुद्दा 100% मेरो फेभरमा छैन भन्ने कुरो मलाई थाहा हुन्छ। म तर पनि बहस गर्न जान्छु, म जानुपर्छ, पक्षको प्रतिनिधित्व गर्नुपर्छ, मैले पक्षको प्रतिनिधित्व गर्छु। तर पक्षले मुद्दा जित्छ, मेरो पक्षले मुद्दा जितेर आउँछ। मुद्दा जितेर आइसकेपछि म सरप्राइज हुन्छु, मुद्दा जिते नै थिएन, कसरी हो भन्छु। कालान्तरमा, तत्काल भन्दैन हेर्नुहोस्, पक्षले गोपनीयता राख्छन्, तर केही समय बितेपछि पक्षले नै भन्छ म फलानु माध्यमबाट यो प्रयोग गरेर यसरी चाहिँ यसरी गरेको थिएँ भनेर भन्छ पक्षले।
वकिललाई थाहा नदिकन पनि पक्षले घुस खुवाउँदो रहेछ।
गर्छ गर्छ, किनभने तपाईँको कतिपय के हुन्छ होइन, सुन्नुहोस्, कतिपय के हुन्छ भन्दाखेरि कतिपय वकिलहरू जुन अलिकति इन्टिग्रिटी भएको वकिलहरू छन् नि, इमान्दारिता राखेको वकिलहरू छन्, त्यो वकिलहरूले घुस खुवायो भन्ने कुरो शङ्का हुँदैन भन्ने आधारबाट त्यही बिचौलियाले सिकाउँछ, फलानु वकिल राख भन्ने सिकाउँछ।
वकिलले सिकाउँछन् अरे नि घुस खुवाउनलाई सेटिङ।
म एकचोटि बडा तपाईँलाई एउटा राम्रो कुरो, एउटा त मेरो अनुभव सुनाउँछु। एउटा मुद्दामा म दाङको कुरा, दाङमा म जिल्ला अदालतमा प्र्याक्टिस गर्थेँ। त्यो म वकालत गरेको करिब करिब 5-7 वर्ष भएको थियो। म राम्रो बहस गर्ने, राम्रो ड्राफ्ट गर्ने वकिलभित्र पर्थेँ। म राम्रो गर्न सक्थेँ भन्ने कुरो मान्छेले धेरैले तपाईँको चाहिँ ड्राफ्ट राम्रो छ, बहस राम्रो छ भन्थे। अनि त्यही आधारबाट होला त्यो एकजना त्यहाँ लेखनदास थिए, लेखनदासको रूपमा उनी वकिल भएको थिएनन्, लेखनदास थिए। अनि उनले चाहिँ न्यायाधीशहरूसँग उनको सेटिङ हुँदो रहेछ। अनि कुमारले चाहिँ घुस खुवाउने र खाने काम गर्दैन, यो इमान्दार छ भन्ने कुरो त्यो सबैले इस्ट्याब्लिस थियो। अनि न्यायाधीशले नै के भन्दो रहेछन् भने, न्यायाधीशले भने हुनुपर्छ, न्यायाधीशले के भन्छ भने यो मुद्दामा त्यो गरिरहेको छु, यो मुद्दामा गर्नको लागि कुमारलाई वकिल राख, कुमारलाई वकिल राखिसकेपछि वकिलले मिलायो यो गर्यो भन्ने कुरो शङ्का हुँदैन, कुमारलाई वकिल राख भनेर सिकाउँदो रहेछ न्यायाधीश, होइन, सिकाउँदा किनभने सिकायो होला भन्ने म अनुमान गर्छु। अनि त्यो लेखन दास चाहिँ म कहाँ आउनुभयो, एउटा ज्यान मुद्दा थियो। आइसकेपछि मैले पेसा गर्न बसिसकेपछि त मैले काम गर्दिनँ भन्ने कुरो भएन, मैले काम गरेँ र मेरो फी यति हो भनेर बताएँ। म जहिले पनि जथाभावी मुद्दाको फी गर्दिनँ थिएँ, हेर्नुहोस्, एउटा स्ट्यान्डर्ड फी हुन्थ्यो। त्यति बेला म एउटा बसको सुरु सुरुमा म 1000 लिन्थेँ, पछि 2000 मैले लिने गरेको थिएँ। मेरो 2000 फी थियो। त्योभन्दा बढी पक्ष जति सक्षम भए पनि लिँदैन थिएँ म। म पैसा लिन नजान्ने वकिल हो, एउटा बसको पैसा लिन नजान्ने वकिल हो म।
एउटा बहस भनेको एकपटकको बहस।
धेरैले त पैसा लिन जान्दैनस् भन्थे, मलाई फेरि पैसा लिएर गएर त्यो वकालतबाट धेरै कमाइन्छ भन्ने होइन, एउटा गुजारा चले पुग्छ भन्ने खालको मान्छे हुँ म। अनि त्यसले मलाई भनिसकेपछि मैले आफ्नो फी बताएँ, उसले मलाई फी दियो। फी दिइसकेपछि मुद्दामा बहस गर्न गएँ। मुद्दामा बहस गरिसकेपछि मुद्दा जित्यो। मुद्दा जितेको पनि ल ठिकै छ, मैले बहस गरेँ, राम्रो गरेँ र जितेँ भन्ने कुरो मलाई लाग्ने स्वाभाविकै भयो होइन, आफू मैले राम्रो बहस गरेँ जितेँ भन्ने भयो। तर जब फैसला मेरो हातमा आयो, फैसला पढेँ मैले। फैसला पढ्दाखेरि त्यो न्यायाधीशले फलानो प्रतिवादी तर्फबाट उपस्थित विद्वान अधिवक्ता कुमार शर्मा आचार्यले यो यो कुराहरू भन्नुभयो भनेर जे जे कुराले आफ्नो फैसलाको आधार बनाएको छ, त्यो आधार बनाएको कुरालाई फलानुले यसो भन्नुभयो भने मैले भनेको त्यसमा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सिद्धान्तहरू हालिदिएको छ, अनि मोदीको जुरिस्प्रुडेन्सको कुरा त्यहाँभित्र हालिदिएको छ होइन। त्यहाँभित्र धेरै नजिरहरू मैले नभनेका नजिरहरू, मैले नभनेका सिद्धान्तहरू, मैले नभनेका दृष्टान्तहरू, त्यस्ता कुरा पनि मैले भन्यो भन्ने आधारबाट त्यहाँ हालिदिएछ न्यायाधीशले। फैसला हेरिसकेपछि अनि मलाई गजब लाग्यो, मैले त्यो कुरो भनेकै थिइनँ, मैले भन्दैन भनेको कुरो हालेको छ, राम्रो गर्यो उसले। भोलि त्यो फैसला पढ्ने जोसुकैले पनि के गर्छ भने आहा कुमारले त यो चिज गर्यो भने मेरो ख्याति बढ्थ्यो होला त्यो फैसलाले। तर त्यसले मलाई एउटा सोचेर के बाध्य पुर्यायो भन्दाखेरि त मैले भने होइन, यो किन लेख्यो त यसले भने प्रष्ट छ, प्रष्ट छ, त्यहाँ शुभलाभ भयो होइन, शुभलाभ भयो, शुभलाभ भयो, शुभलाभको आधारमा गर्यो।
भनेपछि उसले गर्ने फैसला पूर्व नियोजित थियो, त्यो फैसलालाई कसरी पुष्टि गर्ने भनेर तपाईँले नभनेको कुरालाई पनि राखियो।
पहिले लिएर मैले भनेको कुरा राखेँ,
त्यहाँ वकिल नभए पनि ती फैसला चाहिँ हुनेवाला त्यही थियो होइन?
त्यही थियो।
त्यहाँ बहसै कसैले नगरेको भए पनि भनौँ न।
अब त्यो के गरिदियो भने अब त्यो किन उसले मलाई रेफर गरेको रहेछ भन्दाखेरि त्यस्ता कुरा उठाउन सक्ने मान्छे म थिएँ। अन्तर्राष्ट्रिय सन्दर्भहरू, अन्तर्राष्ट्रिय यस्ता कुराहरू म तालिम प्राप्त धेरै ठाउँ गरेको थिएँ नि त, त्यस्ता समय म ल्याउँथेँ। ल्याउँदाखेरि गएर त्यो कुराहरूको आधारबाट आफ्नो फैसलामा ओजन थपिन्थ्यो उसको। त्यो ओजन थप्नका लागि अनि कुमार मेरो नाममा भन्दाखेरि त कुमारले यस्तो कुरो गर्थ्यो ठिकै हो भन्ने कुरो इम्प्रेसन पनि बाहिर उस न्यायाधीशको इमेज पनि बिग्रिने भएन।
स्वयं वकिलको पनि इमेज बढ्यो।
अनि त्यो मलाई के थाहा भयो भने यो कुराहरू लेखेर उसले आफ्नो फेरि ठरखण्डमा लेख्न पाउँथ्यो, तर मेरो मुखबाट बोलायो भनेर लेख्नुको पछाडि के भयो भन्दाखेरि त्यो लेखेर अनि उसले त्यो भनौँ न त्यो आफ्नो आफूले बदमासी गरेको छैन है भन्ने कुरो पुष्टि गर्नका लागि उसले त्यो कुरो लेखेको रहेछ, लेख्या हो। म कन्फर्म छु, किनभने मलाई थाहा हुन्छ किन लेख्छ त्यो न्यायाधीशले। त्यही भएर यो यस्तो खालको हुन्छ सर।
अनि
त्यही भएर कसरी खान्छन् भन्ने कुरो थाहा हुँदैन हेर्नुहोस्। अर्को र त्यो यस्ता यस्तै मान्छेका स्वभाव हुन्छन्। हरिकृष्ण कार्कीको प्रतिवेदन धेरै कुरा आएको छ, तपाईँले भने जस्तो यहाँ धेरैले भनेका छन्, कसैले डाइरेक्ट
के के आएको छ त्यहाँ खास खास चाहिँ अलि अनौठा चाहिँ?
होइन अनुरोध के भने बिचौलियाको मुख्य कुरा चाहिँ बिचौलियाबाटै प्रभावित हुन्छ
यहाँ त तिनवटा प्रतिवेदनको सार हो नि होइन हरिकृष्णको त, मान्यौँ तीन युगकै सार छ त्यहाँ।
होइन। हरिकृष्ण कार्कीको तिनटै युगकै पनि सार छ, अनि त्यस्ता प्रतिवेदन अरूले पनि दिएका छन्, अरूहरूले पनि बेला बेला न्याय सेवा
त्यो त अब यो त आधिकारिक पनि भयो नि त एक हिसाबले न्यायालयबाटै सर्वोच्च।
न्यायालयबाटै न्यायाधीशबाटै न्यायाधीशको बहालवाला न्यायाधीशबाटै गरिएको यो अध्ययन थियो र यसमा धेरै मान्छेको विचार बुझ्ने काम भएको छ। विचार बुझ्ने काम भएर अनि के के समस्या छ भन्ने कुरो लयरदेखि लिएर सेवाग्राहीदेखि लिएर विभिन्न मान्छेहरू विचार बुझ्ने काम भएको उनले गरेका छन्। त्यसको मूल कुरा अब धेरै कन्टेन्टमा धेरै नजाउँ, फेरि इन्टरभ्यू लामो हुन्छ। मुख्य कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि बिचौलियाको प्रभाव न्यायपालिकामा छ भन्ने कुरो प्रमाणित भयो। बिचौलिया भनेको त भन्दाखेरि कानुन व्यवसायी बिचौलिया, अनि त्यसपछि तपाईँको के अरे कर्मचारीहरू बिचौलिया, अनि केही व्यापारिक घरानाहरू पनि बिचौलियाको रूपमा
वकिल लेखनदास सबै बिचौलिया,
वकिल, लेखनदास, कर्मचारी र व्यापारिक घरानाका मान्छेहरू पनि, व्यापारिक घरानाका मान्छेहरू पनि बिचौलियाको काम गर्ने, नातेदार पनि सबै, यी सबै।
नातेदार पनि बिचौलिया अरे, छिमेकी पनि, न्यायाधीशका छिमेकी पनि बिचौलिया।
मैले तपाईँलाई नयाँ कुरो के भनिरहेको छु भने व्यापारिक घरानाका मान्छेहरू पनि बिचौलिया। किन त्यो कसरी भन्दाखेरि न्यायाधीशलाई व्यापारिक घरानाको मान्छे कहाँ गएर एउटा कुनै कसको कहाँ सम्बन्ध छ त्यो ठाउँमा गएर पैसा त्यहाँ डिपोजिट गरिदियो व्यापारिक घरानामा।
कसरी त्यो चाहिँ?
त्यो पैसा गऱ्यो, त्यो पैसालाई उसले त व्यापारमा लगानी गर्छ नि त। व्यापारमा लगानी ब्याज पनि राम्रो दिने भयो,
या नदिए पनि उसले प्राप्त गर्छ नि
नदिए पनि न्यायाधीशले त्यो किन व्यापारिक घरानाको मान्छेले उसको न्यायाधीशको पैसा खाँदैन भन्ने हुन्छ भन्ने छ।
भन्ने विश्वास छ।
र उसको भोलि रिटायरमेन्ट पछि वा उसले चाहेको ठाउँमा फलानु ठाउँमा यति दिए, फलानु ठाउँमा यति दिए भन्न पनि पाइयो। अनि तत्काल आफ्नो नाममा न खातामा आउने भयो, न उसँग क्यास हुने भयो, केही पनि भएन, उसको नाममा केही पनि छैन। त्यही भएर यस्ता व्यापारिक घरानाहरू पनि यो बिचौलियाको रूपमा प्रयोग भएको छ होइन, त्यस्तो छ। र विशेष गरी यस्ता खालका यसले चाहिँ न्यायपालिकालाई इन्फ्लुएन्स गर्छ। यो चाहिँ हामीले हरिकृष्ण कार्कीको प्रतिवेदनबाट पनि र केही देखेको सुनेको आधारबाट पनि, मिडियाहरूले पनि भनेको आधारबाट पनि यही नै आधार यही नै हो भन्ने लाग्छ।
यस्तो न्यायालय, प्रहरी, अन्य प्रशासनिक इकाइका प्रमुखहरूले ल्यापटप, मोबाइल लगायतकाहरू हुन्छ नि, जुन विलासिताका सामानहरू किन्दैनन्। गाडी बाइक किन्दाखेरि पनि भारी छुट उनीहरूले प्राप्त गर्छन्, जो अस्वाभाविक छुट, परल मूल्यभन्दा पनि निकै कममा पनि प्राप्त गर्छन् भनिन्छ। यहाँले कहीँ त्यस्तो अनुभव या भोगाई त्यस्तो केही सुन्नु भएको छ?
होइन, त्यो त अनुभव गरे भन्दा पनि सुनेको कुरा हो। जस्तै सर्वोच्च अदालतमा सुरुमा न्यायाधीशलाई गाडी दिएको थिएन, न्यायाधीशलाई गाडी दिनुपर्ने भयो सुरुमा। गाडी दिने थियो, थुप्रो गाडी किन्नु पऱ्यो नि त। किन्दाखेरि त्यो आर्थिक अधिकार जहिले पनि रजिस्ट्रारको हातमा हुन्छ क्या, रजिस्ट्रारको हातमा हुन्छ सर्वोच्च।
मुख्य रजिस्ट्रार।
अहिले मुख्य रजिस्ट्रार, त्यति बेला मुख्य रजिस्ट्रारको व्यवस्था थिएन सुरुमा, रजिस्ट्रार मात्रै हुन्थ्यो, एकजना रजिस्ट्रार हुन्थ्यो। अहिले चाहिँ मुख्य रजिस्ट्रार दुईजना रजिस्ट्रार छ, त्यति बेला एकजना मात्र रजिस्ट्रार, सर्वे सर्वा सबै उही नै हुन्थ्यो। अनि चर्चा के आयो भन्दाखेरि त्यति बेला गाडी किन्दाखेरि उसले दुई तिनवटा गाडीको मोल चाहिँ कमिसन रूपमा पायो। स्वाभाविक छ नि, व्यापारिक घराना हामीले के थाहा छ भन्दाखेरि तपाईँले 20वटा गाडी किन्नु भने एउटा गाडी फ्री, 10वटा किन्दा एउटा गाडी फ्री, 10% कमिसन त सामान्य छ होइन। 10वटा किन्दा एउटा गाडी फ्री आयो, मान्नुहोस् 50वटा गाडी किन्नुभयो भनेदेखि त 5वटा गाडी आयो त होइन। अनि 5वटा गाडीको कमिसन यसरी चाहिँ त्यो किन्दाखेरि यसरी कमिसन खाए, रजिस्ट्रारले कमिसन खायो र यसरी किन्यो भन्ने कुरा आएको थियो। गाडी किन्दाखेरि पनि फेरि यो मार्केटमा भएको त्यो ब्रान्डको जुन अलि राम्रो खालको छ भन्दा पनि कहाँ कमिसन आउँछ त्यो खालको ब्रान्डमा किन्यो भन्ने पनि त्यति बेलाको चर्चा थियो। त्यति भएर यो खानेहरूको अब तपाईँको यही भवन निर्माणको भन्नुहोस्, काठमाडौँ जिल्ला अदालतको भवन निर्माणको बारेमा पनि एउटा स्क्यान्डल तपाईँले सुन्नुभएको होला। रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यति बेला केही मान्छेको मिलोमतोमा ठेकेदारले एउटा रेकर्ड गरेको रहेछ। रेकर्ड गरेको कुरो फलाना फलानाले यसरी यसरी मागे, मलाई यति पैसा दे, यसो गर यसो गर त्यसो गर भनेर भने। अनि भनिसकेपछि त्यो कुरो उसले प्रधान न्यायाधीशलाई सुनाइदियो। प्रधान न्यायाधीशले चाहिँ केही मान्छेहरूलाई कारवाही गर्न खोजे, रजिस्ट्रार र लगायतका केही मान्छेलाई कारवाही गर्न खोजे। कारवाही गर्न खोजिसकेपछि रजिस्ट्रारहरूले त्यसपछि गएर रजिस्ट्रारले सुपर पावर लगाएर, किनभने यो फेरि एउटा कुरो के हुन्छ भने यस्ता जुन खानेहरू छन् नि, यिनलाई बचाउने मान्छे पनि धेरै हुन्छन् क्या। किनभने त्यो त व्यापारीलाई फाइदा भएको छ नि त, व्यापारीले जोगाउने एउटा समूह ठुलो हुन्छ, यो बिचौलियाहरूको समूह ठुलो छ भन्नुहोस् न, त्यो बिचौलियाहरूले नै उनलाई बचाउन कोसिस गर्छन्।
त्यसबाट पालित पोषितको समूह ठुलो हुँदो रहेछ।
अनि रामप्रसाद श्रेष्ठले केही पनि गर्न सक्नु भएन। मिडियामा व्यापक रूपमा आएको थियो त्यति बेला, मलाई अहिले सम्झना आइरहेको छ।
जिल्ला अदालत यही काठमाडौँ,
यही काठमाडौँ जिल्ला बनाउनु बेलामा त्यति बेलाको कुरो, यही नयाँ भवन जिल्ला काठमाडौँको जुन जल्यो नि अस्ति, काठमाडौँ जिल्ला अदालतको भवन जुन जल्यो, त्यो भवन बनाउने बेलाको कुरा पनि त्यति बेला पनि चर्चामा थिए।
अहिलेको नयाँ नयाँ भवन जो बनेको छ।
यस्ता भवन बनाउने यताउता कुरामा चर्चा यो मिडियामा आइरहेको कुरा हुन्, यसलाई यो कुरालाई हामीले धेरै कुरा गर्नु पर्दैन। र अर्को कुरो के भयो भने न्यायालयमाथि अख्तियार नजाने, अख्तियारले अनुसन्धान नगर्ने, अहिले पनि जाँदैन, न्यायाधीशहरू जाँदैन होइन।
आज पनि जाँदैन। विशेष अवस्थामा बनेको यो छानबिन आयोगको पनि क्षेत्राधिकारभन्दा बाहिर राखियो।
त्यो त्यही भने मैले अहिले त्यो विषय जुन छानबिन आएको क्षेत्र बाहिर राखियो भन्दाखेरि अब अरू कोही नजाने, कसैले बोल्न नसक्ने, सोसल मिडियामा या मिडियामा त्यो कुराहरू त्यो पनि डराइ डराइ लेख्छन्, डराइ डराइ त्यो संस्थाको भोलि गएर मलाई अदालतको अवहेलनामा मुद्दा लाग्ला कि सजाय होला कि भनेर डराइ डराइ लेख्ने। अब यस्तो पद्धतिले गर्दाखेरि त्यहाँभित्र एउटा करप्सनको ठुलो नेटवर्कले संरक्षण पाइरहेको अवस्था छ। र अब जुन अहिले त सरकारको कुरो तपाईँले गर्नुभयो, सरकारले सम्भवतः यो सरकारको नियतलाई म ठिक देख्छु है, फेरि नियत ठिक देखिरहेको र भ्रष्टाचारको कुरोमा चाहिँ यिनीहरूले केही गर्लान् भन्ने आशा ममा छ, जनता पनि होला, मलाई अहिले पनि छ।
अझै छ। तपाईँ फेरि त्यही व्यक्ति हो, एउटा अध्यादेशबाट सारा सबै बर्खास्तीमा पर्दा तपाईँ पनि बर्खास्तीमा पर्नुभयो, धेरै फेरि पुनर्बहाली भए, तपाईँ पुनर्बहाली हुन सक्नु भएन।
हो,
एउटा दण्डित व्यक्ति अनि फेरि यो सरकारको पक्षमा वकालत दियो।
हेर्नुहोस्, होइन, मलाई सरकारले हटायो भन्ने आधारबाट सरकारको विपक्षमा भएँ भने त म त प्रतिशोध लिएको भएँ नि, मैले त प्रतिशोध लिएको भयो। मैले सरकारको विरोध गर्न थालेँ भने विरोध गर्दाखेरि गलत कुराको विरोध गर्छु, म गलत कुराको विरोध गर्छु।
सरकारको धेरै आलोचना
मैले उनलाई के भन्छु, मैले सुन्नुहोस्,
भइसक्यो, उनी स्वयं गृहमन्त्री सुदन गुरुङले पनि अब चाहिँ हामीले सोच्नुपर्ने बेला भयो, हामी आलो काँचै रहेछौँ, सुध्रिन्छौँ भनेर संसदमै स्वीकारिसके।
हो, मैले
तपाईँहरू अझै उनीहरूलाई झन् हौसाइरहनु भएको छ, किन?
होइन हौसाको होइन, मैले के भनिरहेको छु, मैले पहिलेको इन्टरभ्यूमा पनि भनेको छु, मैले के भनेको छु भन्दाखेरि यिनीहरूको नियत गलत छैन र यिनीहरूको काम गर्ने ढङ्ग नपुग्या हो, काम गर्ने ढङ्ग पुर्याउन सकेनन्।
युगले दिएको अवसरलाई यिनीहरूले गुमाइदिए।
सबै ठाउँमा
हेर्नुहोस् त,
अवसर त यस्तो भयो कि तपाईँको यो कतिपय कुराहरू मान्छेले पहिले सिके, अनुभवबाट सिकेको हुन्छ र कतिपय काम गर्दै जाँदा सिक्दै जान्छ। काम गर्दै गयो, सिक्दै गयो, त्यहाँबाट अनुभव प्राप्त गर्दै गयो, अनुभव प्राप्त गर्दै गयो, अनुभव प्राप्त गर्दै गयो। राम्रो मान्छे त्यो हो जसले गल्तीबाट सिक्छ।
यिनीहरूले त्यो राम्रो मान्छेको लक्षण देखाइरहेका छन् कि खराब मान्छेको?
सुन्नुहोस् है, यिनीहरूले गल्तीबाट सिक्ने। यस तपाईँले जुन अहिले भन्नुभयो नि, मैले सुनेको छैन है, त्यो गृहमन्त्रीले संसदमा भन्नुभयो हामीले आलाकाँचा रहेछौँ भन्नुभयो, त्यो भएर मैले होइन, मैले सुनेको छैन, तपाईँले भनेबाट विश्वास गर्छु।
भनिसके, सुन्नु भएन? ठ्याक्कै ठ्याक्कै निर्मला पन्तको सन्दर्भमा एक सांसदले प्रश्न गरे, अब आइन्दा यस्तो प्रश्न नदोहोऱ्याउनु भन्ने उनको त्यो भनाइ आयो।
मैले बुझेँ, अब त्यो कन्टेन्टमा नजाउँ, विषयवस्तु
अनि त्यस पछाडि फेरि अन्य सांसदहरूको प्रश्न पछाडि चाहिँ उनले महसुस गरे र माफी मागे, आत्मआलोचित भए भनौँ न।
हो हो हो। अब त्यो कुरा त त्यसले गुड साइन यसलाई के मान्नुपर्छ भन्दाखेरि गल्तीबाट सिक्दै जानुपर्छ। गल्तीको कुरालाई डिफेन्ड गरियो भने हेर्नुहोस्, जहिले पनि एउटा कुरो के हुन्छ भन्दाखेरि राम्रो मान्छेले गल्ती गर्यो भने मैले गरेको ठिक हो, मैले गरेको ठिक हो भने पनि झन् गल्ती हुँदै जान्छ। त्यही भएर राम्रो मान्छेले के गर्छ भन्दाखेरि गल्तीबाट सिक्दै जान्छ। यो सङ्केत सरकारले जुन गरिरहेछ, उनले आलाकाँचा छन्, साँचो हो, साँचो कुरा, अनुभव छैन, त्यो कुरो पनि साँचो हो। अनि सबै कुराहरू यिनीहरूले ढङ्ग नपुर्याएर काम गरिरहेका छन् भन्ने कुरो पनि साँचो हो। तर नियत ठिक छ, नियत ठिक छ भयो भने हेर्नुहोस् है, एउटा कुरो के भन्छ भने तपाईँ सद्नियतले, राम्रो नियतले कुनै काम गर्नुभयो भने दुई चारवटा अपराधहरू पनि माफ हुन्छ। तपाईँले नजानेर गल्ती गर्नुभयो, गल्तीबाट कुनै कसुर हुन गएछ भने पनि तपाईँले नियत ठिक थियो। अनि अदालतमा पनि भनिन्छ क्या, मनसाय तत्त्व भन्छौँ हामी। अदालतको न्यायमा एउटा महत्त्वपूर्ण कुरा के छ भने मनसाय भन्ने हेर्छ क्या कोर्टले। यो मान्छेबाट ज्यान त मर्यो वा यस्तो कसुर त भयो, त्यो कसुर भइसकेपछि पनि मनसाय तत्त्व कस्तो हो त यसको भन्ने कुरो हेरिन्छ। त्यही भएर अहिले म के भन्छु भन्दाखेरि यो सरकारको मनसाय ठिक देखिरहेको छु म, मनसाय ठिक देखिरहेको छु र गल्तीबाट सिक्दै गइरहेछन्।
यो सरकारले हत्या चाहिँ गर्यो तर मनसाय चाहिँ हत्या गर्ने नभएको हो भन्ने कोणबाट
एकैचोटि सरकारले होइन, कुनै पनि व्यक्तिले, तपाईँले एउटा कुरो के भने नि,
मैले भन्न खोजेको, जस्तो जस्तो यसको काम कारबाहीमा कहीँ कतै प्रश्न उठेको छ, तर यसको नियोजित मनसाय चाहिँ त्यो प्रश्न उठ्ने गरिकन काम गरौँ भन्ने होइन भन्ने हिसाबले यहाँले
हो मैले राम्रो गर्छु, कतिपय के हुन्छ भने नि, मैले राम्रो गर्छु भनेर कुनै काम गरेँ, मेरो राम्रो गर्ने नियत थियो, काम पनि मैले गरेँ, राम्रो गर्नको लागि गरेँ, तर परिणाम नराम्रो निस्क्यो भने, जस्तो उदाहरणको लागि भन्नुहोस् न, मैले कुनै मान्छेलाई पढाइरहेको थिएँ, स्कुलमा म पढाइरहेको थिएँ, पढाइराख्दाखेरि उसलाई बुझेन, होइन, उसले बुझेन, मैले उसलाई फेरि बुझाएँ, फेरि बुझाउँदाखेरि मप्रति ध्यान दिएन राम्रोसँग पढोस्, त्यो मान्छेको पोटेन्सियल मैले राम्रो देखिरहेको छु, यो मान्छे भोलि गएर पढ्यो र निकै राम्रो बन्न सक्छ भन्ने देखिरहेको छु। अनि उसले मप्रति ध्यान दिएन, केटाकेटी बालसुलभ केही कुराहरू हुन्छन्, अनि उसलाई चाहिँ आफूप्रति ध्यान आकर्षण गर्नको लागि मैले पिटेँ, पिट्दाखेरि गलत ठाउँमा लाग्यो, मऱ्यो भने त्यहाँभित्र के भन्ने कानुनले एउटा कुरा छुट के दिएको छ भने रक्षा शिक्षा गर्नेले भन्छ के, रक्षा गर्ने मान्छेले, बाउले आफ्नो छोराछोरी रक्षा गर्ने र शिक्षा गर्ने, रक्षा शिक्षा गर्ने मान्छेले रक्षा शिक्षा गर्ने क्रममा कुनै काम गरेको रहेछ र त्यो कामको परिणाम नकारात्मक आयो भने पनि क्षमा दिनुपर्छ भन्ने सिद्धान्त छ।
क्षमा चाहिँ कति हुन्छ?
समय चाहिँ त्यो
100% सम्म पनि हुन्छ?
100% पनि छुट पाउँछ, 100% पनि छुट हुन्छ, 100% पनि छुट गर्छ। त्यो भोलि गएर न्यायाधीशले, जो न्यायाधीश हो नि, उसले के भन्छ, यो स्वाभाविक हो कि अस्वाभाविक हो, यसले रिसाएर उसलाई सिध्याउने नियतले गरेको थियो कि उसलाई करेक्सन गर्ने नियतले गरेको थियो भन्ने हेरिन्छ। त्यो भएर मैले भने के भने सरकारले केही कुराहरू त करेक्सन गर्ने नियतले गरे होला, भ्रष्टाचारका कुराहरू केही करेक्सन नियतले गरेको होला, केही कुराहरू तपाईँको जग्गालाई अनावश्यक रूपमा अतिक्रमण गरेर बसिरहेको मान्छेलाई त्यो जग्गाको अतिक्रमण हटाउनका लागि होइन, अतिक्रमण हटाउन, अतिक्रमण त हटाउनु पऱ्यो नि होइन, त्यही उद्देश्यले गरेको होला। तर गर्दाखेरि परिणाम नराम्रो आयो, परिणाम नराम्रो आयो भने परिणाम नराम्रो आयो भन्ने आधारबाट हेरिँदैन, नियत ठिक थियो उसको भन्ने आधारबाट हेरिने हो। म चाहिँ नियत ठिक थियो, अहिलेसम्म के देखिरहेको छु भने सरकारको काममा नियत ठिक देखिरहेको छु, काम गर्ने ढङ्ग नपुगेको देखिरहेको छु। र तपाईँले अघि भन्नुभयो जुन आफूले गरेको गल्तीबाट सिकेँ मैले, हामीले चाहिँ आला काँचा रहेछौँ भने गल्ती रियलाइज गरेछौँ भन्नुभयो तपाईँले, त्यो त राम्रो साइन हो भन्छु म, त्यो त राम्रो पक्ष हो
तर प्रधानमन्त्रीमा त्यो स्वभाव देखिएन, यो चाहिँ समस्याको रूपमा आयो।
होइन। प्रधानमन्त्री त बोल्नु नै भएको छैन, स्वभाव देखिएन के भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीले बोल्नु नै नबोलेपछि
कानुनको सिधै उल्लङ्घन, प्रतिनिधि सभा संसद नियमावलीको व्यवस्था अनुसार महिनाको हरेक पहिलो हप्ता चाहिँ सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने, शपथ खाएर गएको विधिको शासन स्थापना गर्छु भनेर त्यो व्यक्तिले उपहास गर्छ अनि कानुनी राज्यको हुङ्कार चलाउँछ ऊ फेरि सर्वोच्च पदमा रहेर भनेर प्रश्न उठाउँदैन नागरिकले।
सुन्नुहोस् न तपाईँले, होइन त्यो त होइन, तपाईँले भन्नुभएको कुरो के भने प्रधानमन्त्रीले, म उहाँलाई यति मात्रै सुझाव दिन सक्छु, मैले अरू केही पनि भन्न सक्दिनँ। मैले के भन्छु भन्दाखेरि उहाँले त्यहाँ पार्लियामेन्टमा हेर्नुहोस् है, फेरि एउटा गजबको छ क्या, हाम्रो एउटा तरिका के छ भने पार्लियामेन्टेरियनहरूले अनि प्रधानमन्त्रीलाई पार्लियामेन्टमा इन्गेज गरिदिने, चाहिने नचाहिने क्वेसन गर्ने, चाहिने नचाहिने कुरोमा इन्गेज गरिदिने, पटक पटक आएर इन्गेज गर्ने।
त्यो त जनतालाई सच पढाउनु पर्यो होला नि, त्यस्ता व्यक्तित्वलाई किन निर्वाचित गरेर पठाए त्यसो भए सांसदका रूपमा?
मलाई क्लियर गरिदिनुहोस् न, म सुन्नुहोस् न, मलाई यसलाई जवाब दिनुहोस् न। प्रधानमन्त्रीले इन्गेज गरिदिने खालको नियत, भोलि गएर तपाईँको त्यो पब्लिक कन्जम्सनमा जानु छ, भोलि त गएर पोलिटिकल पार्टी, फरक पोलिटिकल पार्टीका मान्छेहरू त्यहाँभित्र हुनुहुन्छ, पार्लियामेन्टेरियन हुनुहुन्छ र आफ्नो पार्टीबाट मिसन छ सरकारले त्यसले फेल गर्ने कसरी गर्ने हो भने विपक्षको कामै त्यही हो, उसले त्यस्ता कुराहरू खोजेर जानेर गर्ने हो। अब त्यो
त्यो गरेन भने सरकार सचेत पनि रहँदैन नि।
त्यही त उहाँ त्यो नियत उनीहरूले त्यो उनीहरूले गरिरहेका हुन्छन्। गर्दाखेरि त्यहाँभित्र तपाईँको पार्लियामेन्टमा प्रधानमन्त्री इन्गेज गर्ने, चाहिने नचाहिने प्रश्न गर्ने, चाहिने नचाहिने प्रश्न गर्ने, त्यो प्रश्न गर्न पाइन्छ भन्ने नाममा, प्रश्न गर्न पाइन्छ भन्ने नाममा व्यक्तिगत कुराहरूदेखि लिएर दुनियाँ त्यो चस्मा लगाएको कुरो पनि पार्लियामेन्टमा गएर प्रधानमन्त्रीले के ड्रेस लाउँछ, के या के खान्छ, के लाउँछ, के गर्छ भन्ने कुरो उसको पर्सनल लाइफमा पनि हामी कुरा उठाइरहेछौँ क्या। मिडिया पनि त्यही गर्छ, पर्सनल लाइफलाई हेरिरहेछ
त्यो त उनकै पार्टीका सांसदहरू, उनकै पार्टीका सभामुखको प्रयास हो नि त,
पनि गरिरह होलान्। मैले मात्र यहाँ के भनिरहेको छु भने प्रधानमन्त्रीले पार्लियामेन्टलाई विश्वासमा लिनुपर्छ, किनभने पार्लियामेन्टमा बहुमत उहाँकै छ, उहाँकै पार्टीको बहुमत छ।
संसदले नै बनाएको उनलाई।
अनि पार्लियामेन्ट त त्यही त उहाँलाई पार्लियामेन्टले नै बनाएको हो, प्रधानमन्त्री बनाएकै पार्लियामेन्टले हो नि, प्रधानमन्त्री बनाएको पार्लियामेन्टले हो। त्यो पार्लियामेन्टप्रति उपेक्षा गर्नुहुन्न। जाने र केही प्रश्नहरू सुन्ने, सुनेर जवाब दिने कामहरू वा सुन्ने काम, सुन्न त उहाँले सुन्नु भएको छ, किनभने मिडियाले सबै कुरो सुनाइरहेछ। हेर्नुहोस्, किन पार्लियामेन्टमा मिडियालाई ओपन गरिदिएको छ, ओपन गरिदिएको भएर सबै कुरा प्रधानमन्त्री सबै जानकारी पाउनुहुन्छ, उहाँको सोर्सबाट सबै उहाँले जानकारी पाइहाल्नुहुन्छ। त अब रहेको कुरो जवाब दिने कुरा, जवाब दिने कुरालाई कतिपय मान्छेहरूलाई त्यो बोल्ने ढङ्ग नपुग्ने पनि अवस्था हुनसक्छ। फेरि प्रधानमन्त्रीको बोल्ने ढङ्ग छैन चाहिँ म भन्दिनँ, किनभने उहाँले जति बोल्नु भएको छ छोटो, धेरै कुनै नेताले एक घन्टा छन्, त्यो त देखिया छ।
धेरै छोटोमा पनि बिगारेका पनि छन्।
तपाईँको त्यो अस्तिको पार्लियामेन्टमा बोलेको जुन सिमानाको विषयमा जुन नेपालले मिच्यो भन्ने कुरो भन्नुभयो होइन, त्यो जुन भन्नुभयो
सिमानाको कुरा अहिलेसम्म सच्याउँदिन भनेर हट पनि लिइरहेछन्, फेरि सभामुखले रुलिङ गर्न सकेनन्।
त्यही त। अब यो सबै कुरा गर्दाखेरि के देखिन्छ भन्दाखेरि विपक्षले प्रधानमन्त्रीलाई पार्लियामेन्टमा इन्गेज गर्ने र अन्त काम नदिने, अन्त काम गर्ने अन्त काम गर्ने समयलाई पार्लियामेन्टमा उसले खर्च गरोस् भन्ने चाहने र प्रधानमन्त्री लगायतका मान्छेहरूले बाबा मेरो महत्त्वपूर्ण समय त त्यहाँभित्र त अरू पनि गएर सरकारको तर्फबाट जवाब दिनु सक्छ नि, प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने भन्ने कुरो पार्लियामेन्टमा त्यो व्यवस्था, नियमावलीमा पनि त्यो व्यवस्था छ। प्रधानमन्त्रीको तर्फबाट अरू कसैले जवाब दिन पाइने भन्ने छ होइन, छ। तपाईँ त्यो आएको थियो नि त, एकचोटि आएको थियो, प्रधानमन्त्रीले प्रतिनिधि पठाइसकेपछि होइन प्रधानमन्त्री नै आउनुपर्छ, यो परम्परा हो भन्ने नाममा पनि त्यहाँ कुरा उठेको थियो। त्यो भएर प्रधानमन्त्री नै आउनुपर्छ, प्रधानमन्त्रीलाई उसको महत्त्वपूर्ण इन्गेजमेन्ट छ, ऊ चाहिँ देशका लागि सबै फाइलहरू ओपन गरेर बसिरहेछ, पुरै कन्सन्ट्रेसन उसको आइरहेछ, सोसियल मिडियामा ऊ लेखिरहेछ म यो काम गर्दैछु भनेर जानकारी दिइरहेछ। ऊ सोसियल मिडियाबाट उसले के भन्दैछ भने म यो काम गर्दैछु है भन्ने कुरो भन्दैछ, त्यो कुरो पार्लियामेन्टरीलाई थाहा छ र पनि प्रधानमन्त्री आउनुपर्छ भन्ने जुन कुरा छ, आउनुपर्छ, फेरि मैले आउनु हुँदैन भने होइन। त्यही भएर कता कता यो डाइनामिक्स नमिल्या हो कि अनि प्रधानमन्त्रीले पार्लियामेन्टलाई इग्नोर गरेको चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यहाँ केही समय उहाँ जब जानुभयो तपाईँले देख्नु भएको छ, हामीले त्यो पार्लियामेन्टमा भएका चाहिँ गतिविधि हेर्नुहोस्, त्यहाँ पार्लियामेन्टको गतिविधिमा एउटा नेता बोल्न खोज्यो, यदि खुला समय दिनुभयो भने कुनै पनि नेता गएर 1.5 घन्टा बोलिदिन्छ, 1 घन्टा 1.5 घन्टा बोलिदिन्छ। अनि 1.5 घन्टाको समय उसले भन्न खोजेको कुरा त म भोलि जुनसुकै रूपमा पनि ग्रहण गरिहाल्छु नि, म थाहा पाइहाल्छु नि, सबै कुरा त मलाई थाहा हुन्छ, सबै कुरो रेकर्ड छ, सबै चिज छ, म त्यहाँबाट जम्मै कुरो थाहा पाइहाल्छु भने त्यहाँ 1.5 घन्टा बस्नुभन्दा त 1.5 घन्टा अर्को काम गर्छु भन्नु भनेर सोच्नु चाहिँ गलत होइन भन्छु म।
तर केही विषयमा त प्रधानमन्त्रीसँग सिधै प्रश्न र उनीबाटै जवाब लिनुपर्ने पनि होला नि त, कति सन्दर्भहरू हुन्छन् होइन?
होइन, त्यो हुनसक्छ, प्रधानमन्त्री
अब यहाँले भने जस्तै अनावश्यक व्यक्तिहरूले अनावश्यक प्रश्नहरू गरेको बहानामा चाहिँ जनताका प्रत्यक्ष सम्बन्धित विषयमाबाट पनि प्रश्नबाट प्रधानमन्त्री भाग्दै जाने हो भने उत्तरदायी सरकारको नागरिकको अपेक्षा पुरा नहोला कि भन्ने चिन्ता।
त्यस्तो अवस्थामा ठिक छ, बिल्कुल तपाईँले भन्नुभयो के भने पार्लियामेन्टप्रति सम्मान देखाउनुपर्छ प्रधानमन्त्रीले। अब कति समय इन्गेज हुने भन्ने कुरा चाहिँ आफ्नो कुरा भयो, त्यहाँभित्र गएर कति छोटो जवाब दिने के दिने भन्ने कुरा, र उहाँहरूले पार्लियामेन्टलाई के पनि सन्देश पार्लियामेन्टमा आएर
भनेपछि पार्लियामेन्टमा नालायकहरू रहेछन्, त्यो पनि सङ्केत भयो। उनीहरूले अन्टसन्ट प्रश्न गर्छन्, योग्यता नपुगेका या सांसद हुनलाई नसुहाउनेहरू रहेछन् प्रधानमन्त्री बालेन्द्रका लागि।
होइन नालायक त नालायक भन्नु हुँदैन सर, जनताको होइन, त्यस्तो त्यो होइन सर। त्यो किन होइन भन्दाखेरि जनताले पठाएको, जनताले चुनेर पठाएको मान्छेलाई हामी नालायक छन्, उनी कुरो बुझ्दैनन् जान्दैनन् भन्ने होइन। उनी जनता प्रतिनिधि हुन्, उनले सबै कुरो जान्दछन्, उनीहरूले सबै कुरो जान्दछन्। पार्लियामेन्टरीहरू जो हुनुहुन्छ उहाँहरू सबै कुरो जान्नुहुन्छ, जनताको कुरा बुझ्नुहुन्छ, संविधान, किनभने उहाँले कानुन बनाउने मान्छे हो, कानुन बनाउने कुरो संविधान जान्नुहुन्छ, कानुन जान्नुहुन्छ, देश जान्नुहुन्छ, अन्तर्राष्ट्रिय अवस्था जान्नुहुन्छ, किनभने अन्तर्राष्ट्रिय अवस्थाको लागि पनि बुझेर कानुन बनाउनुपर्छ नि। उहाँले जान्नुहुन्न भन्ने कुरै होइन,
र जान्नुपर्छ भन्ने मान्यता पनि हो, जान्नुहुन्छ भन्ने पनि बुझाइ हो, तर कहीँ कतै यसमा पनि जिज्ञासाहरू पनि कहीँ कतै छन्।
जान्नुपर्छ भन्ने मान्यता त जिम्मेवारी होइन। ठिक छ,
तथापि व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, नमस्कार।